नमस्कार, कार्यक्रम चर्काचर्कीको यो विशेष श्रृङ्खलामा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको अङ्कमा हामी विशेष गरेर पछिल्लो समय विभिन्न नेताहरू अथवा भनौँ प्रधानमन्त्री समेत रहेका व्यक्तित्वहरू विभिन्न मुद्दामा मुछिएका छन् अथवा आरोप लागेको अवस्थाहरू छ। मन्त्री भइसकेका व्यक्तिहरू विभिन्न मानव तस्करीमा अनुसन्धान भइरहेका व्यक्तिहरूलाई पनि अनुसन्धान नहुने भन्ने खालका परिदृश्यहरू पनि सिर्जना भएका छन्। पछिल्लो दृष्टान्तलाई हेर्ने हो भने एक किसिमले सहकारी प्रकरणले पनि राजनीति तरङ्गित बनेको छ भने अन्य विभिन्न प्रकरणहरू आइरहेका छन्, त्यो झेलिरहेको अवस्थाहरू छ। पछिल्लो समय कानुनलाई कसरी हेर्ने, कसरी बुझ्ने, एक किसिमले हेर्ने हो भने ठुलालाई चैन सानालाई मात्रै ऐन हो भन्ने खालको परिदृश्य अहिले समाजमा देखा परेको छ। विभिन्न प्रकरणहरू आइरहँदाखेरि त्यसका कानुनी पाटाहरू के के छन्, कानुनी गल्तीहरू के के छन्, कानुनलाई हामीले कसरी बुझ्न सकिन्छ भन्ने विषयवस्तुमा रहेर हामी चर्चा परिचर्चा गर्छौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ दुईजना अधिवक्ता हुनुहुन्छ, टीका ढकाल र हरि मैनाली। दुवैलाई स्वागत छ।
धन्यवाद।
टीकाजीबाट सुरु गरेँ। जस्तो कि पछिल्लो समय मैले अघि पनि भने कानुनमा केही एक किसिमको चाहिँ नि मानिसले कुन तरिकाबाट हेरिरहेका छन्, कुन तरिकाबाट विश्लेषण गर्ने भन्ने कुरा, ठुला पदमा भएका व्यक्तिहरूलाई चाहिँ कानुनै नलाग्ने, सानालाई मात्रै कानुन लाग्ने, आम नागरिकलाई मात्रै कानुन लाग्ने भन्ने खालका परिदृश्यहरू पनि देखा परेका छन्। यो पछिल्लो समय तपाईँ कसरी बुझ्नुहुन्छ? एउटा आम नागरिकको हैसियतले अथवा कानुन कर्मीको हैसियतले नेपालमा कानुनको शासन छ, विधिको शासन छ, कसरी कस्तो अनुभव गर्नुभएको छ तपाईँले?
अब कानुनी शासनै छैन भन्न पनि त मिलेन हैन, तर जुन व्यवहारमा चाहिँ अहिले भइराखेका घटना परिघटनाहरू हामी देख्छौँ, सामाजिक सञ्जालदेखि लिएर समग्र देशका घटनाहरू देख्छौँ, त्यसो गर्दा ठुलालाई चाहिँ सानालाई ऐन जस्तो चाहिँ भएको छ। जे हुनुपर्थ्यो कानुन सबैलाई समान हुनुपर्थ्यो नि, कानुनको त सिद्धान्त त समान हो, त्यो ठुलालाई चाहिँ फरक ढङ्गले कानुन लाग्ने र सानालाई चाहिँ कानुन फरक ढङ्गले लाग्ने भनेर त कहीँ पनि व्याख्या छैन, कुनै पनि सिद्धान्तमा छैन। त्यो कानुनको कुनै सिद्धान्त कुनै पनि थ्योरीले त्यो भन्दैन, कानुन सबैलाई बराबर भन्छ। तर त्यस्तो नभएर जुन खालको चाहिँ अवस्था सिर्जना गरेको छ राज्यले, त्यसले गर्दाखेरि चाहिँ ठुलालाई चैनै छ र सानालाई ऐनै छ।
पछिल्लो परिदृश्यलाई हेर्ने हो भने कोशीको पूर्व मुख्यमन्त्री होइन, उहाँको चाहिँ नि एक किसिमले हेर्ने हो भने पूर्व मन्त्री मुख्यमन्त्री होइन, पूर्व मन्त्री हुनुहुन्छ उहाँ, लीला बल्लभ अधिकारी। उहाँ चाहिँ नि जापान जाने क्रममा चाहिँ मानव तस्करको चाहिँ नि उहाँमाथि आरोप लागेको थियो। त्यो प्रमाणहरू पनि प्रहरीले फेला पारेको, तर सरकारी वकिल कार्यालयले चाहिँ उहाँलाई मुद्दा नलाग्ने भनेर त्यो निर्णय नै गरिसकेको अवस्थाहरू छ। यो परिदृश्यलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, यो विडम्बना, यही विडम्बनाको कारणले जे देखिएको छ आज यो समाजमा, यो देशमा जति मान्छे फ्रस्ट्रेट छन्, त्यो फ्रस्ट्रेट माथिको अर्को एउटा प्लस एउटा अङ्क हो यो। यस्तो खालको म भर्खरै जापान गएर आएको, म अहिले भर्खर 15-20 दिन जति भयो। हेर्नुहोस्, जापानको इमिग्रेसनले हामीलाई यस्तोसँग हेर्दो रहेछ, नेपालीहरूलाई के गर्न आयो, कसो गर्न आयो, हामी यति यति चाहिँ फ्रड छौँ भन्ने उनीहरूले बुझिसकेका छ। नेपालीहरू फ्रड छन्, यिनीहरू जे पनि गर्छन्, यिनीहरू मानव तस्करमा सम्मिलित छन् भन्ने हिसाबले अब मन्त्रीले नै यसरी मान्छे लैजान्छ, मन्त्रीले यसरी मान्छे लैजान्छ, आफ्नो टोलीमा लैजान्छ, त्यहाँबाट इमिग्रेसनले फिर्ता गर्छ, रिपोर्ट गर्छ।
मन्त्रीहरू नै त्यसरी त्यस्तो खालको प्रकरणमा मुछिएका छन्। ए
अनि हामीहरू अरू मान्छेहरूले मान्छे लैजाँदा के हालत होला, अनि कसरी चाहिँ विदेशीले हामीलाई पत्याउँछ? यो एकदम विडम्बना कुरो छ। र त्यति त भयो भयो, तर नेपालमा आएर अहिले राज्य सत्ताले के गर्यो भने उहाँलाई चाहिँ अनुसन्धानको अनि दायरामा चाहिँ ल्याउनुहुन्न भनेर निर्णय गर्छ।
प्रहरीले प्रमाण फेला पारेको छ, अनुसन्धान हुनुपर्छ भनिरहेछ होइन, मान्छे फर्किएका छन्।
मान्छे फर्केका छन्, उहाँबाट मान्छे फर्किया छ, मान्छे जान नपाएर फर्केका छन्, एउटै टोलीमा गएका मान्छेहरू चाहिँ आएर डिपोर्ट भएर आएको अवस्था छ। अब प्रहरी भन्छ उहाँलाई अनुसन्धान गर्नु पर्दैन, के उहाँ संविधानभन्दा माथि हो, कानुनभन्दा माथि हो? त्यही अनुसारको छ। राज्य सत्तामा भएका सांसद कार्यकर्ताहरू अथवा चाहिँ राज्य सत्ताले चिनेका राज्य सत्ताका नजिकका मान्छेहरूलाई चाहिँ कहीँ पनि कानुनमा चाहिँ कानुनी रूपमा कारवाही नहुने, कहीँ प्रश्न उठाउन नपाउने, कि त्यो अराजकताको पराकाष्ठ, एकदमै पराकाष्ठ।
भनेपछि यो अराजकता नै हो एक किसिमको, तानाशाही प्रविधि नै हो। भनेपछि यहाँ चाहिँ नि कानुन भन्ने कुरा चाहिँ सानालाई मात्रै लाग्छ भन्ने परिदृश्य देखियो होइन त?
यस्ता घटनाहरूले जनताले के बुझ्ने?
न्याय पाउँदैनन् भनेपछि नागरिकले न्याय पाएका छ कि छैनन् भन्नुहोस् त?
तपाईँ हामी जस्ता जनताले न्याय कसरी पाए भन्ने जनताले के बुझ्ने? साना मान्छेलाई चाहिँ लगेर हालेको छ। अब कम्बोडियाको काण्ड उठाएको भयो भनेर चाहिँ अब हुन त दुर्गा प्रसाई पनि ठुलै मान्छे हुन्, भए पनि एउटा केही कुरा आयो भनेर चाहिँ लगेर साइबर कानुन अरू अरू के के कानुन
त्यो पाइन्छ कि पाइँदैन? पाइन्छ कि पाइँदैन? कानुन अन्तर्गत त्यो दुर्गा प्रसाईले जुन व्यक्ति जुन प्रमाण निकाले, जुन अभिव्यक्तिहरू दिए, त्यो आधारमा उनलाई पक्राउ गरेर अनुसन्धान गर्न पाइने कि नपाइने?
होइन, उनले त्यो देखे होलान्, उनले बोले होलान्, उनले चाहिँ होइन पक्राउ गर्न अनुसन्धान गर्न नपाउने भन्ने कुरा त छैन, तर राज्यले यति निरीह रूपमा चाहिँ सोचेर अब सबै उसैले बनाएको हो, उसैले गरेको भन्दा राज्यले चाहिँ यो होइन भनेर भनिदिया भए हुन्थ्यो नि त।
छैन।
अब म उहाँसँग आएँ, हरिजीमा आएँ है।
राज्यसँग त सबै कुराहरू छ नि त।
तपाईँले यो विषयमा बोल्नु भएको छ, बारम्बार बोल्दै आउनु भएको छ, तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ। त्यो अन्तर्गत हेर्दाखेरि दुर्गा प्रसाईले एक किसिमले हेर्ने हो भने समाजमा सामाजिक सञ्जाल मार्फत होइन एक किसिमको चाहिँ नि नराम्रो कुराहरू फैलाए, नकारात्मक कुराहरू फैलाए होइन, यो चाहिँ नि त्यो आतङ्ककारी शैलीमा प्रस्तुत भए भन्ने खालको कुराहरू आयो र प्रहरीले उनलाई अनुसन्धान गर्नका लागि पक्राउ गरेको छ।
हजुर,
यो ठिक हो कि बेठिक हो कि तपाईँ कसरी हेर्नुहुन्छ यो विषयवस्तुलाई, पछिल्लो समयको घटनाक्रम?
अब बोलेकै आधारमा त प्रहरीले पक्राउ गरेको होइन, किनभने हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि असामाजिक कुराहरू सामाजिक सञ्जालमा हालिरहेको थियो र दुर्गा प्रसाईकै अभिव्यक्तिहरूलाई हेर्ने हो भने पनि कतिपय तपाईँ हामीले बोलेर उहाँले यस्तो भन्नुभयो भनेर भन्न सक्ने गरेका अभिव्यक्तिहरू छैनन्। कतिपय ती चाहिँ अस्वाभाविक छन् नि त।
अराजक तरिकाबाट नै आएका छन्, अस्वाभाविक।
त्यो त हामी सुन्न नसक्ने, बोल्न नसक्ने, समाजले नपचाउने चिज उहाँले उहाँका कोर्ट सभामा बोल्नु भएको छ। त्यो चिज उहाँ आफैलाई पनि यो ठिक गर्नु कि बेठिक गर्नुभयो भन्दा बेठिक भनेर भन्ने स्थितिका कुराहरू त उहाँहरूले सार्वजनिक गर्नुभएको छ। तर अहिले पक्राउ गरेको भनेको उहाँले ती लाजभाँड ती सारा कुरा बोलेका कुरामा पनि गरेको होइन। पक्राउ केमा गर्यो भन्नुहुन्छ भने जुन एउटा विवादास्पद चाहिँ के अरे बालवाला प्रधानमन्त्रीको चाहिँ नाम र चाहिँ सिग्नेचर भएको एउटा डकुमेन्ट उहाँले सार्वजनिक गर्नुभयो, त्यसका आधारमा पक्राउ गर्यो। पक्राउ के दृष्टिकोणमा गर्यो भन्दा उहाँलाई साइबर क्राइम अथवा सामाजिक सञ्जालमा गाली गलौज गरेको भन्ने हिसाबले भन्दा पनि उहाँले चाहिँ लिखत सम्बन्धी कसुर गरेको हुनसक्छ। त्यो चिट जुन उहाँ चिलकटो सार्वजनिक गर्नुभयो त्यो चाहिँ फर्जी हुनसक्छ र त्यो
त्यसको अर्थ प्रारम्भिक, त्यसको अर्थ चाहिँ प्रधानमन्त्रीमाथि जुन आरोप लागेको छ त्यो प्रधानमन्त्रीमाथि लागेको आरोप चाहिँ असत्य नै हो भन्ने परिदृश्यले उहाँमाथि अनुसन्धान भएको हो दुर्गा प्रसाईमाथि।
अब यस्तो हुन्छ, उहाँले कुनै होइन यस्तो हुन्छ, त्यसमा मैले को चोखो र को जुठो भन्ने कुरा त हामीले भन्ने होइन, त्यो कानुनले कानुनी प्रक्रियाले गर्छ होइन, प्रमाणले देखाउने कुरा हो।
प्रधानमन्त्री चाहिँ चोखै छन्।
तर खास कुरो के हो भने दुर्गा प्रसाईले गरेको कार्य चाहिँ अलिकति अस्वाभाविक र ड्यु प्रोसेस ल अफ लका हिसाबले ठिक थिएन। किन भन्नुहुन्छ भने उहाँले यदि त्यो कसो चाहिँ उहाँले भने बमोजिमको चिलकटो त्यो हो र प्रधानमन्त्रीले त्यो लेभलको चाहिँ अनैतिक कार्य गरेको थियो अथवा भ्रष्टाचार गरेको थियो भने त्यो विषयमा त त्यो त क्राइमको कुरा हो नि त। जसरी उहाँ पक्राउ पर्नुभयो त्यसरी नै त्यो पनि क्राइमको विषय थियो। उहाँले चाहिँ प्रहरी समक्ष जाहेरी लेखेर जानुपर्ने हो नि त त्यो मुद्दा दर्ता गर्नका लागि केपी ओलीका विरुद्ध। उहाँले के गर्नुभयो, त्यो जाहेरी पनि लेख्नु भएन। अहिले के छ भने प्रहरीले कहाँ जाहेरी दर्ता गर्ला भन्ने प्रश्न उठ्ला। प्रहरीले जाहेरी दर्ता गरेन भने सरकारी वकिलले जाहेरी दर्ता गर्छ, अनि सरकारी वकिलले पनि जाहेरी दर्ता गरेन भने अदालतमा रिट मार्फत अदालतले जाहेरी दर्ता गरिदिन्छ।
त्यसमा फेरि अर्को कुरा जोड्दाखेरि दुर्गा प्रसाईले त्यो खालको अभिव्यक्ति दिइरहँदाखेरि, त्यो प्रमाणहरू सार्वजनिक गरिरहँदाखेरि केपी ओली अथवा सरकार पक्षले पनि दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको मानहानि गरे, यसमा अनुसन्धान हुनुपर्छ, उनले गलत बोले भनेर जाहेरी दिन पनि त सक्थ्यो होला नि त
ती प्रोसेस के अरे दुर्गा प्रसाईको विरुद्ध त्यो कस्तो हुन्छ भने
प्रसाई विरुद्ध। पक्राउ पनि अराजक शैलीमै चापचुप समाएर के गरेको, प्रधानमन्त्रीको विरुद्धमा बोल्ने भन्ने शैलीमा पक्राउ गरेको हो कि भन्ने कुरा।
यो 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 7 वर्षसम्म जेल सजाय हुने मागदाबीको अभियोग पर्न सक्ने कसुर हो त्यो लिखत सम्बन्धी कसुर भनेको। र कसुरको सवालमा के छ भने कोही व्यक्तिले कसुर गरेको सम्भावित अवस्था देखियो भने त्यहाँनिर के देखिन्छ तत्काल देख्दाखेरि भन्दाखेरि नाम पनि गलत देखिराखेको छ, सिग्नेचर पनि गलत छ, कम्बोडियाको कन्ट्र्याक्ट गरेको भनेको डकुमेन्टमा नेपाली हस्ताक्षर छ लगायतका कुराहरू विवादास्पद छन् होइन।
अब तपाईँले त्यो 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 केपी शर्मा ओलीको कुराहरू, प्रमाणहरू अथवा दुर्गा प्रसाईले सार्वजनिक गरेका डकुमेन्टहरू गलत थियो भनिरहँदाखेरि फेरि अर्को पक्षमा आएँ म, जस्तो कि कम्बोडियाको होइन थियो कि भन्ने कुरा तपाईँको कुरा, त्यसमा फेरि कम्बोडियाको विषयवस्तु अहिलेभन्दा धेरै अगाडिदेखि सुरु भएको होइन।
र उहाँले दोस्रो कुरा उहाँले के गर्नुभयो भने मैले गलत छन् भन्ने कुरा होइन, उहाँले के गर्नु पर्थ्यो भने त्यस्तो डकुमेन्टहरू त उहाँले त
अर्को कुरा भनेको रोनाल्ड ज्याकर्ड भन्ने व्यक्ति फ्रान्सका एकदमै वरिष्ठ पत्रकारज्यूले पनि लामो समयदेखि यसमा चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीको यहाँ चाहिँ लगानी छ, यो यहाँ केही सम्झौता भएको छ भन्ने कुराहरूको पुष्टिसहित उहाँले आर्टिकलहरू विभिन्न सञ्चार माध्यममा लेख्दै आएको कुराहरू यो छताछुल्ला छ। अर्को प्रसङ्ग भनेको सतीशलाल आचार्य र एक्जिएटा कम्पनीसँगको सम्बन्धको कुराहरू पनि छताछुल्ला भएर आएको छ। अर्को कुरा भनेको चाहिँ नि तपाईँको केही समय अगाडि यो बागमती प्रदेशको पूर्व प्रमुखले, जो नेकपा एमालेकै नेता एकजना हुनुहुन्छ, उहाँले अन्तर्वार्तामा भन्नुभएको छ कि कुनै समय नेकपा एमालेको 9औं महाधिवेशन भइरहँदाखेरि 1 घन्टा उहाँले चाहिँ नि प्रधानमन्त्रीज्यूले, अहिलेको प्रधानमन्त्रीज्यूले कम्बोडियाबाट आएका दुईजना प्रतिनिधिहरूसँग वार्तालाप गर्नुभएको थियो। त्यो भित्र के वार्तालाप गर्नुभयो हामीलाई थाहा छैन। यस्ता खालका सर्कमस्टान्सल्स हुन्छ नि, एक किसिमको चाहिँ नि यो प्रमाणहरू भेटिरहँदाखेरि त यो त ओली विरुद्ध पनि त एक किसिमले चाहिँ अनुसन्धान त हुनुपर्छ होला नि त, उनी सही थिए कि गलत थिए भन्ने कुरामा त यो दुर्गा प्रसाईमा मात्रै नभएर ओली अथवा चाहिँ यो केपी शर्मा ओली प्रधानमन्त्रीज्यू अथवा अहिलेको सरकार पनि यसमा चाहिँ कतै मिसिएको छ कि भन्ने खालको त स्पष्टीकरण त आउनु पर्यो होला। त्यो चाहिँ किन आएन भन्ने प्रसङ्ग, त्यो कोणबाट कानुनले किन हेर्दैन भन्ने प्रसङ्ग।
अब त्यो कस्तो भने अहिले तत्काल जुन सार्वजनिक गरिएको डकुमेन्ट थियो दुर्गा प्रसाई मार्फत, त्यो गरिएको डकुमेन्टको प्रोसिड्युर पुगेन। त्यो सरर हेर्दाखेरि के देखिन्थ्यो भने उहाँ त्यसको लिगल एक्सनमा जानका लागि उपयुक्त डकुमेन्ट लिएर आउनुभएको भन्दा पनि उहाँले चाहिँ 7 गतेको कार्यक्रमलाई टार्गेट गरेर तत्काल केही एउटा परिस्थिति सिर्जना गर्नका लागि चाहिँ सामाजिक सञ्जालमा एउटा र्युमर फैलाउनका लागि ल्याएको हो कि भन्ने तत्काल देखियो। त्यो स्थिति त्यो देखियो नि, किनभने ड्यु प्रोसेस अफ ल एउटा प्रोसेसमा त जाने कुरा त सबैले अनुसरण त गर्नुपर्छ नि त।
ड्यु प्रोसेस अफ ल ठिक छ, तपाईँले यहीँ रोकेँ मैले।
त्यस पछाडि दोस्रो कुरा के हो भने
अहिले ड्यु प्रोसेस अफ ल भन्ने कुरा अलिकति स्पष्ट पारिदिनुहोस् र यो जुन प्रकरणमा उहाँले बताइराख्नु भएको छ नि त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न बताउनुहोस् त।
होइन, कानुनको त्यो प्रोसेसको कुरा त एक किसिमको कुरा भयो, तर एउटा उद्वेग लाग्दो कुरा चाहिँ के हो भने दुर्गा प्रसाई नेकपा एमालेसँग नजिक भएको बेलामा यो प्रसङ्ग त पहिलादेखिकै हो नि त।
4-5 वर्ष अगाडिदेखिको 2019 सालदेखिको
त्यतिखेर केन्द्रीय सदस्य हुँदादेखि जब उनी चाहिँ नेकपा एमाले छोडे त्यो बेलादेखि नै नेकपा एमालेको कम्बोडियामा लगानी छ, नेपालका नेताहरूको लगानी छ, एमालेको ठुलो लगानी छ उनले भनिराखेका छन्।
कम्बोडियाको प्रसङ्ग
अब यो कुरा चाहिँ जनताले शङ्काको सुविधा है, होला नहोला। दुर्गा प्रसाईको चाहिँ गर्ने शैलीहरू मलाई पनि मन पर्दैन, उहाँको त्यो बोलीहरू पनि अलि अराजकता जस्तो लाग्छ मलाई होइन, उत्तेजित कुराहरू आउँछ, अराजक शैली हो कि जस्तो मलाई लाग्छ।
उत्तेजित छन् भनौँ न एक किसिमले,
तर त्यो हुँदाहुँदै पनि केपी ओलीसँग नजिक व्यक्ति, पहिला एउटै नाइटो जोडिएको मेरो हजुरबा हजुरबा भन्ने, सँगै भात खाएको, प्रचण्डलाई समेत मिलाएर पार्टी एकीकरण गरेको मान्छे, केही न केही कुरा त थाहा हुन्छ नि त, भित्री कुराहरू त केही न केही त थाहा हुन्छ नि त।
सँगै भात खाएको, त्यो आधारमा पनि अनुसन्धान हुनुपर्थ्यो भन्ने कुरा तपाईँको
त्यो आधारमा बोल्या हुन् कि यो शङ्काको सुविधा त हामीलाई पनि दिनु पर्यो नि, जनतालाई दिनु पर्यो नि त।
होइन? त्यो आधारमा बोलेको कुरालाई खण्डन गर्दै कानुन अन्तर्गत त्यो आधारबाट पनि अनुसन्धान त केपी शर्मा ओलीप्रति पनि हुनुपर्छ कि भन्ने कुरा हुन्छ कि हुँदैन?
ठिक छ त, सरकारसँग त सबै संयन्त्र छ, त्यो हाल्न किन नमिल्नु?
आधार मिल्छ कि मिल्दैन? आधार प्राप्त हुन्छ?
सरकार आफैले, अब केपी शर्मा ओली अहिले जो प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, उहाँ आफैले यो गरेर उसले चाहिँ फेक डकुमेन्ट बनाएको रहेछ, कुरा यो हो, हाम्रो यस्तो भएको हो भनेर भनिदिए त हुने हो नि। तर यहाँ नेपालमा के छ भन्नु होला भने यो प्रसङ्ग उठेको एनसेलबाट हो, जुन एनसेलको 25 वर्ष पछाडि त्यो नेपालको सम्पत्ति हुन लागेको एनसेललाई एउटा दल मात्र त नभनौँ, यहाँ सबै दलहरू लागेको हुनसक्छ त्यो कमिसनको त्यो चाहिँ उसमा त्यो केसमा एनसेलबाट यो गर्नको लागि कतै एउटै मान्छे हो फेरि सतीशलाल, जो उहाँले एनसेल पनि गर्नुभएको छ, उता गएर कम्बोडियामा अरू अरू बिजनेस व्यापार गर्नुभएको छ।
फेरि सतीशलाल आचार्य भनेको चाहिँ केपी शर्मा ओलीसँग एकदमै निकट व्यक्तित्वको रूपमा पनि चिनिन्छ, देखिन्छ।
त्यो व्यापारीहरू अहिलेको यो दुर्गा प्रसाईले उठाएको कुरामा एउटामा सत्यता के छ भने दलका नेताहरू आफ्नो सबै सम्पत्ति सकेर राजनीति गर्छन्, तर पछि तिनै व्यापारीका पछि लागेर तिनै व्यापारीलाई चाहिँ आफ्नो सबै ऊहरू गर्छन् र तिनीहरूबाट आफू धनी बन्छन्, आफू चलेका छन्, व्यापार गरिराखेका छन्।
माओवादीले एउटा आरोप लगाएको छ क्या, केपी शर्मा ओली भनेको अहिलेका चाहिँ नि व्यापारी व्यवसायीहरूलाई चाहिँ नि पोस्ने खालको सरकार हो भनेर भन्छन्। तपाईँ कतिको मान्नुहुन्छ यसमा? तपाईँ एमाले निकट हुनुहुन्छ?
अब म त के भन्छु भने राजनीति र व्यापार जब जोडिन्छ व्यापारीहरू पनि पोल्युटेड हुन्छन्। व्यापारीबाट बार्गेनिङ गरेर र हरेक हिसाबले कुनै चाहिँ सहुलियत प्रदान गर्छु भनेर व्यापारीबाट चाहिँ लाभ नलिएका राजनीतिक दल र नेता कोही पनि छैनन्। यो माओवादीले आरोप लाउने, कसले के गर्ने भन्ने कुराको कुनै औचित्य छैन। हेर्नुहोस्, अझ यो जस्तो विद्युत प्राधिकरणकै अहिलेका बिल काण्ड हेर्नुहोस् होइन, त्यसमा पनि के छ भन्दाखेरि कसले आएर कसलाई कस्ने, त्यो कसेका कारणले कसले कताबाट कति पैसा निकाल्ने, यिनै कुराहरूमा सीमित भएका विषयवस्तु नै हुनु जस्तो लाग्छ मलाई होइन। त्यो मात्रै नभएर अहिले हरेक व्यापारी प्रत्येक नेताका घर, हाम्रामा व्यावसायिकता कुनै व्यापारमा किन छैन भन्नुहुन्छ भने कुनै व्यवसायी व्यवसाय गर्नुभन्दा अगाडि दुई चारजना नेता कहाँ पुगिसकेका हुन्छ हेर्नुहोस्, अनि नेताको संरक्षण खोज्ने, जो व्यवसाय आफ्नो व्यवसायको सिस्टममा काम गर्छ त्यो चाहिँ आफ्ना हिसाबले चल्थ्यो होला। अब व्यवसायीलाई पनि के गर्नु परेको छ भन्दाखेरि रातारात राजनीतिक संरक्षण लिएर राजनीतिक स्वार्थलाई चाहिँ दुरुपयोग गरेर चाहिँ ऊ पनि अरबपति हुनु परेको छ हेर्नुहोस्। त्यस कारणले अहिलेका व्यापारीहरूको व्यापार गर्ने तरिका पनि ठिक भएन र कुनै राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले व्यापारीहरूबाट हामीले स्वार्थ ल्याएको छैनौँ, लाभ ल्याएको छैनौँ, फलानाले मात्रै लियो भन्नुको पनि औचित्य छैन।
भनेपछि स्वाभाविक हो।
मतलब सबैले ल्याएको छन् त।
होइन, यो अहिलेको प्रसङ्ग भनेको चाहिँ कस्तो भने सार्वजनिक ठाउँबाट एउटा कोही व्यक्तिलाई आरोप लगाइन्छ भने त्यो व्यक्तिले पक्राइ खानुपर्ने आवश्यकता छ कि छैन भन्ने प्रसङ्ग क्या।
हजुर,
जस्तो कि बाबुराम, पूर्व प्रधानमन्त्री बाबुरामज्यूले पटक पटक माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले यहाँ यहाँ घोटाला गर्नुभएको छ, मसँग प्रमाणित छ भनेर भन्नुभयो, केपी शर्मा ओली र उसले मिलेर खागै भनेर भन्नुभयो होइन। अन्य विभिन्न व्यक्तिहरूको पनि आरोप प्रत्यारोप त छ नि त। एक किसिमले हेर्ने हो भने केपी शर्मा ओलीले माधव कुमार नेपाललाई लगाउने आरोप, माधव कुमार नेपालले केपी शर्मा ओलीलाई लगाउने आरोप, यो आरोप भइरहँदाखेरि दुर्गा प्रसाई मात्रै किन पक्राउ पर्ने, अरू नेता नेतृत्वहरू चाहिँ किन पक्राउ पर्दैनन्, त्यसलाई चाहिँ किन सामान्य रूपमा हेरिन्छ, राजनीतिकरण गरिन्छ? दुर्गा प्रसाईले बोलेको कुरामा चाहिँ किन यस्तो अराजकता देख्छन्, अधिवक्ताहरूले पनि किन देख्छन् भन्ने कुरा क्या।
होइन, दुर्गा प्रसाईकै मात्रै अधिक हो र अरूले चाहिँ बोल्न पाउँदैनन् भन्ने कुरो हुँदै होइन। मैले अघि पनि भने, सामाजिक सञ्जालमा छाडा बोलेका कारणले गर्दाखेरि कसैलाई सजाय भएको छैन। अहिले हेर्नुहोस्, तपाईँ सामाजिक सञ्जालमा लेखिएका कमेन्टहरू पढ्न नसक्ने, पढ्न अयोग्य सब्जेक्ट चाहिँ कमेन्टहरू अहिले पनि छ्यापछ्याप्ती छँदैछन्, त्यसमा पनि कारवाही भएको छैन। र मैले अघि पनि भने, दुर्गा प्रसाईले बोलेकै विषयमा कमेन्ट कहीँ पनि उसलाई पक्राउ गर्नका लागि पक्राउ पुर्जी जारी भएको होइन। जब एउटा डकुमेन्ट सार्वजनिक भयो, त्यो त उहाँ आफ्नो नाम र आफ्नो आफूले अर्गनाइज गरेको, आफूले बोलेर मैले ल्याएको भनेर सार्वजनिक गरिसकेपछि त्यसको लेखा सम्बन्धी कसुरको विषयवस्तु हो कि होइन भन्ने कुरा त्यसमा अनुसन्धान गर्नुपर्ने त उपयुक्त भयो नि। अब तपाईँले भने जस्तो
होइन, त्यो दुर्गा प्रसाईले सार्वजनिक गरेको डकुमेन्ट सही हो कि गलत हो भन्ने विषयवस्तुको अनुसन्धान गर्नका लागि चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्नै पर्छ।
तपाईँ अनुसन्धान गर्नका लागि त पक्राउ गर्नु परिहाल्यो नि। क्रिमिनल केसमा जहिले पनि के हो भने
तर फेरि त्यो जुन डकुमेन्ट छ त्यसमा फेरि जुन तिनजना व्यक्तिहरू केपी शर्मा ओलीलाई छोडेर तिनजना व्यक्तिहरूको जुन नामहरू राखिएको छ ती व्यक्तिहरूको आधिकारिकतालाई हामीले प्रस्ताउने हो भने चाहिँ विभिन्न अनलाइन मार्फत एउटा सामान्य व्यक्तिले पनि खोज्ने हो भने सबै कुराहरू भेटिन्छ। कम्पनीमा जो व्यक्तिहरू सिइओ भएका थिए ती व्यक्तिहरू भेटिन्छ, सतीशलाल आचार्यको इन्भेस्टमेन्ट रहेको कुराहरू, सिग्नेचर रहेका कुराहरू भेटिन्छन् होइन। सो त्यो हेर्दाखेरि कतै न कतै त्यसमा सत्यता पनि छ भन्ने कुरा।
होइन, दुइटै कुरा हुन्छ। एउटा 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 अहिले अनुसन्धान भनेको त्यो लिखत सम्बन्धी कसुर हो, कृत्य गरियो भन्ने हिसाबले अनुसन्धान भइरहेछ। उहाँले त्यो आधार पनि के दिनुभयो भन्दा, मैले त कति दुई करोड समथिङ मैले पैसै खर्च गरेँ यसको यो तयार पार्नका लागि भनेर भन्नुभयो। त्यो बनाइएको हो कि के का लागि खर्च भयो भन्ने कुरा पनि प्रश्न आउला होइन। अब यदि त्यो सही नै रहेछ र अनुसन्धान गर्दै जाँदाखेरि भने त त्यो फेरि यता प्रधानमन्त्री केपी ओलीतर्फ फर्किने त स्थिति देखियो नि त।
होइन, अहिलेको परिस्थितिमा चाहिँ
जस्तो त्यो लिखत सम्बन्धी कसुरको अध्ययन गर्दा उहाँको हस्ताक्षर मिलेन, नाम मिलेन, यावत कुरा मिलेन। अब त्यहाँ नागरिकता नम्बरहरू राखेको छ, जस्तो विदेशमा जस्तो नेपालकै त्यो त्यहाँ कम्बोडियाकै कम्पनीको कुरा गर्नुहुन्छ भने त्यहाँको त नेपालको तर्फबाट त त्यो फरेन इन्भेस्टमेन्ट हो होइन, एफडिआई हो। त्यो एफडिआई कम्बोडियामा लानका लागि त्यो के प्रोसेस छ, अनि त्यहाँ राहदानी नम्बर हुनुपर्ने कि राहदानीको डकुमेन्टहरू हुनुपर्ने हो कि होइन, यी सारा कुराहरू सिम्पली हेर्दाखेरि अहिले शङ्कास्पद उसमा देखियो होला।
पछाडिका विगतका
एउटा कुरा त्यो डकुमेन्ट हेर्दाखेरि पनि प्रथम दृष्टिमा केही केही कुराहरू नमिलेको देखिन्छ। दोस्रो कुरा चाहिँ सार्वजनिक गर्ने तरिका पनि भएन र उहाँको सार्वजनिक गर्ने तरिका चाहिँ यसलाई अपराध अनुसन्धान र केपी ओलीलाई कसुरदार ठहर गर्ने भन्दा पनि
मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ कस्तो भने जस्तो कि यो प्रकरणबारे प्रमाण सार्वजनिक गर्ने दुर्गा प्रसाई मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरबाट पनि भएको छ भन्ने कुरा मैले अघि पनि जोडेको थिएँ होइन। त्यो हुँदाखेरि अन्तर्राष्ट्रिय स्तरको डकुमेन्टहरू, आर्टिकलहरू पनि त जाँचबुझमा ल्याउनु पर्यो होला, किन उनीहरूको ल्याइएन, सत्य तथ्य छैन भने भन्ने कुरा एउटा कुरा।
आर्टिकल यस्तो हुन्छ। मैले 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 तपाईँलाई के भनौँ भने
अनि अर्को सर्कमस्टान्सियल, जस्तो कि प्रधानमन्त्री ओलीज्यूले विभिन्न चरण चरणमा कम्बोडिया भ्रमण गरेको, अहिले राजन भट्टराईहरू गएका, 28 नोभेम्बरमा जुन त्यो कम्पनीसँग सम्बन्धित भएको छ, 28 नोभेम्बरमा त्यो कम्पनी लगानी गर्ने कि नगर्ने त्यसको रिजल्टहरू चाहिँ प्रकाशन गर्ने मिति आउँदैछ, त्यो मितिलाई पनि मध्यनजर गर्दै राजन भट्टराई यहाँबाट उडेको भन्ने कुराहरू पनि र पछिल्लो परिदृश्यहरूलाई केपी शर्मा ओलीको कम्बोडिया भ्रमण र विभिन्न व्यक्तिहरूलाई भेटेको अनुसारले चाहिँ उनीमाथि पनि शङ्का हाल्न सकिन्छ कि सकिँदैन, कानुनले त्यतातिर पनि देखाउन सक्छ सक्दैन भन्ने सोधेको मात्र।
होइन, त्यो शङ्कारहित छ भन्ने कुरा त न मैले भन्ने अथोरिटी छ न कसैले भन्न सक्छ। हेर्नुहोस्, तपाईँ सर्कमटान्सियल कुराहरू यस्तो यस्तो छ भन्ने कुरा तपाईँ हामीले पनि देखेका कुरा हुन्। राजन भट्टराईहरू लगायत उहाँ जानुभएको कुरा, सँगसँगै अरू राजनीतिक दलहरूका नेताहरू पनि सँगसँगै गएका थिए होइन।
छन् छन् छन्।
अब कहिलेकाहीँ परिस्थिति मिलेको र त्यो कुरालाई त्यसमा जोडिएको पनि हुनसक्छ। त्यो एउटा फेक डकुमेन्ट बनाउनका लागि त अहिले तपाईँ बनाउनै पर्यो भने अहिले तपाईँ च्याट जिपिटीले यो डकुमेन्ट यो समयमा त्यहाँ कुन कम्पनीमा के के थिए भन्ने हो भने हाम्रो सात पुस्ता चाहिँ हाम्रो ब्रिफिङ गरिदिन्छ होइन। त्यो बनाउनका लागि र को के थिए भन्ने कुराको म्याचिङ मिलाउनु ठुलो कुरा होइन।
ठिक छ, यो विषयमा म आउँछु तपाईँमा। ठिक छ, यो विषयमा दुर्गा प्रसाई
एउटा कुरा के हो भने
ठिक छ।
अन्यायमा परेका हुन्,
अन्यायमा परेको चाहिँ अब ठ्याक्कै अन्याय नै परेको भन्न त हामीले कसरी सकौँला र, तर एउटा कुरा के हो भने प्रतिशोध चाहिँ राम्रो देखिन्छ।
प्रतिशोध देखिन्छ।
प्रतिशोध चाहिँ एमाले अथवा केपी ओलीले प्रतिशोधपूर्ण व्यवहारको कारणले चाहिँ बढी यो चाहिँ अहिले पक्राउ गरिहाल्न दुई तिनवटा कुरा यसमा चाहिँ मिल्न गयो क्या। तपाईँको 7 गतेको प्रोग्राम एमाले पनि राखेको, दुर्गा प्रसाईले पनि राखेको, कतै चाहिँ उत्तेजित बनाएर चाहिँ दुर्गा प्रसाईले पोहोरको जस्तो भिड लिएर आएर हाम्रो कमजोरी हुने हो कि भन्ने जस्तो पनि पर्न गयो होला।
राखेको।
अनि अर्को कुरा उसले फेरि योभन्दा अगाडि पक्राउ पर्दा पनि एक थोपा रगत हुन्जेल म केपी ओलीसँग लड्छु भनेर जुन भनेको छ,
हो,
प्रतिशोध त दुवैको देखियो, प्रतिशोध दुवैको देखियो
त्यो कारणले प्रतिशोध छ। यो कुरा मात्र होइन, हरि सरले भनेको अर्को कुरा पनि म सहमत छु कि उहाँले भन्नुभयो अब यो शङ्काको सुविधा प्रधानमन्त्रीलाई चाहिँ छुट छैन नि त। उहाँले पनि भन्नुभयो प्रधानमन्त्री यत्रो कुरा आइसकेपछि त प्रधानमन्त्रीको पनि त कुरा आउला, अनुसन्धान त हुनु पर्यो, त्यो त प्रधानमन्त्रीले देखाउनु पर्यो।
अनुसन्धान हुनु पर्यो नि भन्ने कुरा मान्नुहुन्छ नि तपाईँ? त्यसमा प्रधानमन्त्रीमाथि पनि
प्रधानमन्त्रीले आफूले
होइन।
अनुसन्धान हुनुपर्छ भन्ने कुरा हरि सर मान्नुहुन्छ नि तपाईँ?
तपाईँ हेर्नुहोस्, एउटा मैले अघि पनि भने, अहिले दुर्गा प्रसाईको विषयमा त्यही चिलकटोको सदैकृत्यको विषयमा अनुसन्धान भइरहेछ।
त्यो चिरकटो नभनौँ न त्यसलाई, रवि लामिछानेको पछिल्लो प्रकरणमा प्रहरीको चाहिँ आइजिपीले भनेको कुराहरू होइन, चिरकटो यो त कहाँ उनी हुँदैन नि भन्दाखेरि
त्यो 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 सधैँ
आइजिपीले भने, स्वयं अहिलेको बालवाला
अहिले कुरा ल हेर्नुहोस् त, रवि लामिछाने
तपाईँ
प्रधानमन्त्रीले भने, पूर्व
कहाँ छन्?
होइन,
प्रधानमन्त्रीले भने, रविको विषयमा त
क्लिन चिट दिएको कुरा
तपाईँ
सबैले क्लिन चिट दिया हो त, पहिला त सरकारमा हुँदा
सबैले क्लिन चिट दिएको, चिरकटो भन्ने क्लिन चिट भन्ने।
होइन, एउटा कुरा होइन, मैले चिलकटो भन्दाखेरि मुद्दा चाहिँ बलियो भएर जाने पनि होइन, त्यो चिलकटो नै हो नि त, हामी चिलकटो नै भन्छौँ, सानो छ,
सबैले दिएको।
ए
त्यो A4 साइजको पेपरमा छैन नि त, सानो छ, त्यसलाई चिलकटो नै भन्छ हाम्रो भाषामा। त्यो चिलकटो अब अहिले परीक्षण हुँदाखेरि सधैँ परीक्षण हुन्छ हेर्नुहोस् विधि विज्ञान प्रयोगशालामा, त्यो सधैँ रहेछ र यो यथार्थ हो, केपी ओलीकै सबै हो भन्ने कुरा त्यहाँबाट आयो भने त्यो केपी ओलीतर्फ फर्क्यो।
तर नआउने रहेछ, कसरी भन्नुहोस् न? अब यो फेरि होइन, विधि विज्ञानको कुरै होइन नि सर यो।
विधि विज्ञान नै त्यस्तो।
अब यो पूर्व मन्त्रीको कुरा गरेँ क्या अघि मैले होइन, लीला बल्लभ अधिकारीज्यूलाई त फेरि लागेन, क्लिन चिट दियो होइन, सरकारी वकिल कार्यालयले क्लिन चिट दियो, मानव तस्करीमा चाहिँ उहाँलाई चाहिँ अनुसन्धान भइरहेको थियो।
अनि फेरि लीला बल्ल होइन, हामी
यहाँ त प्रतिशोध साध्ने हो भने सत्ताको दुरुपयोग त हुँदो रहेछ नि, कानुन पनि झुक्दो रहेछ नि, कानुनभित्र पनि न्यायालयभित्र पनि राजनीतिको प्रभाव रहेछ नि भन्ने देखियो नि।
एउटा एउटा कुरा सैद्धान्तिक कुरा हेर्नुपर्छ। हेर्नुहोस्, तपाईँ कुनै हरेक मुद्दा पछि मुद्दाको आफ्नो हिस्ट्री हुन्छ। हामी उहाँ पनि कानुन व्यवसायी, म पनि। तपाईँ सर्वोच्च अदालतले एउटा मुद्दा नजिर प्रतिपादन गर्यो भने त्यही विषयको करिब करिब त्यस्तै मिल्ने मुद्दामा पनि अर्को मुद्दामा त्यो नजिर लागु हुँदैन। किनभने प्रत्येक मुद्दामा त्यसको आफ्नो हिस्ट्री हुन्छ, आफ्नो इभिडेन्स हुन्छ, आफ्नो लजिक हुन्छ, सारा सारा परिस्थितिहरू हुन्छन्। त्यहाँ ओरल इभिडेन्स हुन्छ, त्यहाँ साक्षीको चाहिँ साक्षी बकपत्रका कुराहरू हुन्छन्, त्यहाँ साक्षी जिरहका कुराहरू हुन्छन्, प्रमाणको परिस्थिति फरक फरक हुन्छ। एउटा सङ्गठित अपराध र अर्को सङ्गठित अपराध एकै प्रकारको हुँदैन।
होइन होइन सर, राजनीतिक प्रभाव सर, राजनीतिक प्रभाव पर्दो रहेछ भन्ने दृष्टान्त राख्न खोजेँ मैले होइन।
अब यहाँ सुन्नु, मेरो कुरा त सकौँ, मेरो कुरा सकौँ पहिले। मैले तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ? अदालत सबै होइन, एउटा
उहाँलाई लीला बल्लभ अधिकारीलाई क्लिन चिट मिल्ने, अनुसन्धानै नहुने,
अदालतले हरेक कुरा होइन, अदालतले हरेक डिसिजन गर्दाखेरि, अनुसन्धानका हरेक काम गर्दाखेरि चाहिँ कुनै मन्त्रीले अथवा प्रधानमन्त्रीले निर्देशन दिएका बमोजिम मात्रै हुन्छ भन्ने कुरा भन्न सक्छौँ हामी?
त्यस्तो हुन्छ कि हुँदैन सर? प्रभाव पर्छ कि पर्दैन भन्नुहोस् त?
अब यो अहिलेको त्यो केसमा चाहिँ महान्यायाधिवक्ता भने सरकारको कानुनी सल्लाहकार हो, सरकारले जे भन्यो त्यही गरे हो।
सल्लाहकार हो अनि पर्दो रहेछ त
यसमा त त्यो सिधा कुरा महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चलाउनु नपर्ने भन्नुको कारण के हो भने सरकारको मुखपत्र भएर उसले क्लिन चिट दिएको हो।
क्लिन चिट।
अब यसैमा ल मानौँ बायस भएर गर्यो अरे, बायस भएर गरेको छ भने
गरे होइन, देखिरहेको छ भनौँ न, गऱ्यो भनौँ, गरेकै हो त
गर्यो होइन, तपाईँहरूले गर्यो भन्नुभयो, म गर्यो अरे भनौँ। त्यसमा पनि भोलिको विकल्प के छ भने अदालत त सबै ठेक्का लिँदैन होला पार्टीले, सरकारले होइन, सरकारको हुँदैन होला। हिजो केपी ओली र
होइन। न्याय त एकचोटि पाउनु पऱ्यो नि सर, न्यायको लागि दौडिरहने, पटक पटक दौडिने, एउटा सरकारले न्याय दिने दिएन भनेर पटक पटक दौडिरहने,
होइन, तपाईँ चाहिँ कसरी ग्यारेन्टी गर्नुहुन्छ र ऊ पुरै दोषी नै थियो भन्ने कुरा कसले होइन,
अनि प्रभाव पऱ्यो नि, राजनीतिक प्रभाव पर्दैन सर? भन्नुहोस् त, तपाईँ भन्नुहोस् त।
यो राजनीतिक प्रभावले नै अहिले त्यो त्यो
प्रभाव पर्छ होइन,
ल,
त्यो छुट त त्यही भएको हो नि।
प्रभाव पर्छ भन्ने कुरा
तर त्यो अदालतमा आएको केस भन्दा पनि हामीले के बुझ्नु पर्यो भने पूर्ण प्रतिशोध, किनभने यो त जोसुकैले भन्न सक्छ।
रवि लामिछानेको प्रकरणमा पनि, रवि लामिछानेको प्रकरणमा पनि प्रतिशोध हो कि होइन भन्नुहोस् त तपाईँ? पूर्ण रूपमा प्रतिशोध हो। पर त सर परेन।
तपाईँको केपी ओलीले नै आफू
भइगयो।
तपाईँ एमाले
सरकारमा हुँदा
तपाईँहरू होइन, तपाईँको कुरा एउटा कुरा
निकट अधिवक्ता हुनुहुन्छ, तपाईँ राष्ट्रपति निकट अधिवक्ता हुनुहुन्छ
तपाईँ
म
होइन, तर
होइन राष्ट्रसभा भन्दा पनि हामी स्वतन्त्र कानुन
एउटा कानुन व्यवसायीका हिसाबले कुरा गरिरह
पर नि पर नि
व्यवसायीको हिसाबले ल म अलिकति हरिजीलाई एकछिन रोकेँ, स्वतन्त्र हिसाबले हेरौँ। प्रधानमन्त्री बालवाला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो संसदीय समिति नै बनाउनु पर्दैन छानबिनको लागि भने हो कि होइन?
पर्दैन। रवि लामिछाने त क्लिन हुनुहुन्छ हो नि राष्ट्रमा बसेर,
यो हो कि होइन? अनि आज यो यत्रो चाहिँ गतिविधि गर्ने रवि लामिछाने, यो चाहिँ यस्तो भएको रवि लामिछानेलाई किन भने?
अनि किन भने
अब अर्को कुरा, मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्,
अनि देखिँदैन किन क्लिन चिट दिया?
अनि प्रतिशोध होइन
त्यो क्लिन चिट
मेरो कुरो
यो।
हो कि होइन?
सुन्नुहोस्। कसलाई छुट्यो, को छुट्यो, कानुनी आधारहरू के के थिए, 7-8 वटा आधार ल्याएको छ। त्यो मुद्दाको फाइल म स्टडी गर्ने र म छोड्ने व्यक्ति होइन, त्यहाँ त्यहीँ छ होला। म तपाईँहरूको शङ्काको सुविधाको पाटो दोस्रो कुरा हो। सबै प्रतिशोध जहाँ जहाँ थुन्नु, आफूलाई थुने भन्ने जस्तो लाग्यो, यो छोड्नुपर्छ भन्ने जस्तो मान्छे थुन्यो प्रतिशोध, अनि छोड्नु नहुने मान्छे थुनो भन्ने भयो भने त्यहाँ प्रतिशोध, त्यो देख्नु भएन।
तपाईँ अहिले चाहिँ रवि लामिछानेको विषयमा दर्ता भएका जति जाहेरी छन् नि, त्यो जाहेरी के नेकपा एमालेका कार्यकर्ताले, प्रधानमन्त्रीले खटाएका मान्छेले, गृहमन्त्रीले खटाएका मान्छेले हालेको जाहेरी हो? अनि कुन जाहेरीका आधारमा पक्राउ गरे होइन? पक्राउ गर्दाखेरि प्रत्येक पक्राउ पुर्जीका पछाडि न्यायाधीशले, जिल्ला न्यायाधीशले चाहिँ पक्राउ गर्नका लागि अनुमति दिएको छैन। तत्काल देखिएका प्रमाणले अपराध हुने, अपराधी हो भन्ने कुरा तत्काल देखिएका प्रमाणले अपराधी हो समातेर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा अदालतले देखेर थुन्नका लागि, समाउनका लागि आदेश दिन्छ, थुन्छ, समाउँछ। अनि दोष जति चाहिँ एउटा व्यक्ति, प्रधानमन्त्री अथवा गृहमन्त्री अथवा एउटा पार्टी भनेर यस्ता कच्चा कुरा आएर त त्यो त जनतालाई भ्रम सिर्जना गर्ने कुरा भइगयो नि।
अर्को कुरा फेरि के आयो भने तपाईँको चाहिँ रवि लामिछानेले निर्णय गरेर चाहिँ जति पनि सहकारीको ऋणहरू थियो त्यसको चाहिँ नि ब्याज तिरेको कुराहरू, चेकहरू पनि भेटियो, प्रमाणहरू पनि भेटिएको छ है। अब यो किसिमले हेर्दाखेरि फेरि प्रतिशोध होइन, रवि लामिछाने आफैमा दोषी पनि छन् भन्ने कुरा पनि देखियो है फेरि।
होइन, प्रमाण छन् भने रवि लामिछाने छुट्नुपर्छ भन्ने कुरा होइन। होइन, प्रमाण छ र प्रमाण पुष्टि हुन्छ भने रवि लामिछाने चाहिँ छुट्नुपर्छ भन्ने मेरो मकसद होइन। प्रमाण पुगेको खण्डमा चाहिँ उहाँ पनि कोही पनि जोगिनु हुँदैन।
तर प्रतिशोध होइन भन्ने खालको पनि त पुष्टाइ त हुँदैछ नि त फेरि, होइन रहेछ भन्ने खालको।
तर एउटा कुरा प्रतिशोध हो भन्ने कुरा, त्यो सँगसँगै प्रतिशोध हो भन्ने कुरा त तपाईँको पहिला चाहिँ आफू सरकारमा सम्मिलित हुँदा अनि आफ्नो सत्ता साझेदार हुँदाखेरि चाहिँ त्यही मान्छेलाई केही गर्न नपर्ने, यो चाहिँ विडम्बना हो के। तर अहिले चाहिँ सबै कुरा हो भनेर चाहिँ भन्दाखेरि चाहिँ जनताले चाहिँ बुझ्ने कसरी क्या?
क्रिमिनल केसमा नि, क्रिमिनल केसमा के हुन्छ भने मान्छे
जनता त भ्रम भएन, जनता भ्रमित भएन। अब अहिले
जनता भ्रमित भयो।
आफूलाई
त्यो आएको प्रमाण पनि त्यो सक्कलै हो भन्ने कुरा तपाईँ हामीले भन्न सक्छौँ? जस्तो उहाँले अघि भन्नुभयो भने दुर्गा प्रसाईले गरेको त्यो अघिको त्यो चिरकटो छ नि, त्यो चिरकटो पनि सकल नहुन सक्छ, त्यो कुरा सही हो।
ए त्यसमा पनि राजनीतिक हस्तक्षेप हुनसक्छ भन्ने कुरा।
भोलि चाहिँ त्यो विधि विज्ञानले त्यो देखाउला होइन, प्रयोगशालाले देखाउला। त्यस्तै यो पनि त फेक हो किन? यो अहिले अनुसन्धानमा किन राखिराखेको छ त भन्दा यो सर्वत्र चासोको विषय हुँदाहुँदै त्यो देखाइदिएपछि त ए यो रहेछ नि त भनेर
ठिक छ, म
पहिलो
भने पनि त हुनसक्छ, भोलि
तपाईँहरू दुवैमा आउँछु। अहिले
पहिलो कुरो त
आउला त्यो त।
सुन्नुहोस् हरि सर, ठ्याक्क म अहिले ठ्याक्क विश्रामको समय भएको छ, म विश्राम लिन्छु।
तर
छोटो चर्काचर्कीमा हामी छोटो विश्राम लिन्छौँ, त्यस पछाडि पुनः कार्यक्रममा फर्किनेछौँ। दर्शकवृन्द, चर्काचर्कीमा पुनः स्वागत गर्न चाहन्छु। हामी विशेष गरेर पछिल्लो समय दुर्गा प्रसाई, रवि लामिछाने, बालेन शाह र नेकपा एमालेसँग सम्बन्धित जुन प्रकरणहरू छन्, जुन आरोप प्रत्यारोपहरू छन्, त्यसमा हामी बहस र विमर्श गरिरहेका छौँ र हामीसँग दुईजना अधिवक्ताहरू हुनुहुन्छ। जस्तो कि अब फेरि म तपाईँमाझ आएँ टिकाजी, जस्तो कि उहाँले नै भनिराख्नु भएको छ होइन, जुन प्रमाणहरू रवि लामिछानेको केसमा आज पनि देखिए, केही दिन अगाडि देखिएको प्रमाण हो र रवि लामिछानेलाई फेरि काठमाडौँमा पनि ल्याइएको छ होइन, विभिन्न अनुसन्धानमा चाहिँ नि ल्याइएको छ र विभिन्न जिल्लाहरूमा दौडाउँदै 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 ल्याइयो, यो प्रतिशोध हो भनेर भनिरहँदाखेरि फेरि प्रमाणले के देखाइरहेको छ भने रवि लामिछाने आफ्नै हातले सिग्नेचर गरेको चेकहरू प्रहरीले देखाउँदाखेरि चाहिँ रवि लामिछाने छाँगाबाट खसेरे, म होइन होइन मलाई केही पनि थाहा छैन, म त एकदमै म त भ्रममा छु, मलाई त यो चाहिँ फसाइयो भनेर आफ्नो बयान दिइरहेका रवि लामिछानेलाई फेरि एकाएक चेकको प्रमाणहरू दिँदाखेरि, आफैले साइन गरेको चेकको प्रमाणहरू दिँदाखेरि छाँगाबाट खसेरे। अब कसरी हेर्ने यो विषयलाई?
अब छाँगाबाट खसे कि भिरबाट खसे कि कहाँबाट खसे भन्ने कुरा त्यो कसले भन्यो, कुन चाहिँ भावनामा भन्यो, अब कहाँबाट खसे त उनी, कसरी खसे, त्यो देखिया त केही छैन नि।
झसङ्ग भयो रे प्रमाण आएपछि के?
होइन, त्यो भन्नै हो। अहिले न्युजमा आएका कुरा सबै सत्य हुन्छन् भन्ने कुरा छैन नि त। न्युजमा आएका कुरा सबै सत्य हुने भए त अहिले केपी शर्मा ओलीको कम्बोडियामा त्यति लगानी, अहिले के के, अब अरूको के के, त्यस्तो कहाँ हुन्छ त्यो?
अनि प्रहरीले भेटेको प्रमाण पनि नक्कली हुन्छ?
त्यो नक्कली सक्कली त परीक्षण होला नि त। ती कुराहरू त अहिले त रवि लामिछानेको विषय त के हो भने गम्भीर छानबिनको मोडमा छ, उनलाई जिल्ला जिल्ला डुलाइया छ, त्यो त छानबिनको विषय
होइन, जिल्ला जिल्लामा उनले अपचलन गरेका छन् त, अनि कहाँ कहाँ जिल्ला डोलाउने त उनलाई?
डुलाउनु पर्छ। त्यो अपचलन गरेको छ, बेमानी भएको छ, बदमासी भएको छ भने छोड्नुपर्छ भनेर म भन्दिनँ।
उनले यो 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 पृथ्वीमा होइन, उहाँ चन्द्रमामा अपचलन गरेका छन् त्यहाँ पनि डोलाउनु पर्यो।
म गरेको छ भने त्यो पर्यो, त्यो त्यसमा परेन, मेरो त्यो कुरा होइन, त्यो चाहिँ पर्दैन। ओहो रवि लामिछानेले यसो गरे, तर त्यो जुन जुन भनिएको छ नि, अनि तपाईँको सुन्नुहोस् न, मलाई बोल्न दिनुहोस् न।
अनि तपाईँहरू जो यो जिल्ला जिल्ला डुलायो भनेर प्रतिशोध भनेर हुङ्कार पिटेर हिँड्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गरेका छ,
कुरा के हो भने तपाईँको यो तपाईँले अहिले जे भन्नुभयो नि त्यो आयो, उनी झसङ्ग भए, अब उनी चाहिँ गरेका रहेछन्, त्यो अहिले प्रमाणित भएको कुरा हो होइन नि।
के हो त्यो?
यो न्युज चाहिँ कस्तो किसिमले आयो
होइन, उनले ढाँटेको थिए नि, मलाई केही पनि थाहा छैन भनेर, म त यसो आयो पैसा आयो, अब कहाँबाट आयो कसरी आयो थाहा छैन भन्ने कुराहरू
ती कुरा त पर्सि हामी हरिजी र हामीले जुन बहस गर्ने कुराहरू छन्, भोलि अभियोग दर्ता भएपछि ती प्रमाण त हामी हेरेर गरिहाल्छौँ नि। के छ र, अभियोग दर्ता त अझ बाँकी नै छ, ती त्यसमा आउला।
बाँकी नै छ।
तर अहिले नै के कस्तो सुन्नुहोस् न, यो
भनेपछि अझै अप्ठ्यारोमा पर्दैनन् रवि लामिछाने? अप्ठ्यारोमा गइरहेछन् कि रवि लामिछानेको विपक्षमा प्रमाण भइरहेछ कि कसरी बुझ्नु भएको छ त?
अप्ठ्यारो सजिलोको कुरा होइन, अप्ठ्यारो सजिलोको कुरा होइन, अनुसन्धानको प्रक्रियामा छ। यति बेला रविजीले पनि अनुसन्धानलाई सहयोग गर्नुपर्छ र सहयोग गरिरहनु भएकै छ।
भनेपछि अनुसन्धानभित्र, सुन्नुहोस्, अनुसन्धानभित्र प्रतिशोध साधेर अनुसन्धान भइरहेको छैन, छैन नि, होइन, छैन नि।
तर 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 हुनु हुँदैन, जुन भइराखेको छ यो छ, यो नभएदेखि तपाईँको अहिले तपाईँले जे भन्नुभयो नि त्यो शब्द झसङ्ग खसी भने त्यो खसे कि खसेनन् भन्ने कुरा,
के छ, के आधारमा झस्किए उनी, विचलित भए, तर्सिए, प्रहरीले कहाँबाट लुगाको प्रमाण कहाँबाट फेला पारेछन् भनेर
अनि तर्सिए कि तर्सेनन् भन्ने कुरा सुन्नु न। अब त्यो कसरी त्यो तर्से कि तर्सेनन्, उनले त्यो भने कि भनेनन् भन्ने कुरा नि यो अनुसन्धानका गोप्य कोठामा भइराखेका कुराहरूलाई नि यो मिडियामा लिएर आएर साँच्चीकै बनाउन खोजिएको कारणले चाहिँ यो चाहिँ शङ्काको सुविधा लिएर हामीले भनेका हौँ कि के हो भने जनताले भनेका छन् कि तपाईँको कतै यो सुनियोजित पाराले पूर्वाग्रही ढङ्गले चाहिँ अनुसन्धान भइराखेको हो कि भनेको कारण त्यो हो, नत्र झसङ्ग भए भनेको छ।
भ्रम छरियो। ए भन्ने चाहिँ छ। ए अब तपाईँ भनिदिनुहोस् ठ्याक्कै, जस्तो कि यो झस्किए भन्ने कुराहरू आएको छ, यो उनीहरूले चाहिँ साइन गरेको चेकहरू फेला पर्यो, प्रमाण फेला पर्यो भन्ने कुराहरू आएको छ होइन, उहाँले भनिराख्नु भएको छ त्यो झुटो पनि हुनसक्छ भनेर भनिराख्नु भएको छ, त्यो हुन्छ झुटो?
यो अहिले अनुसन्धानको क्रम हो। खास भन्ने भने कोही व्यक्तिलाई अपराध अनुसन्धानका लागि पक्राउ गरेर सुरु गरेपछि त्यो विषयमा बाहिर कुनै पनि औपचारिक डिस्कसन गर्नु पनि उपयुक्त होइन, किनभने त्यो अनुसन्धानलाई प्रभावित पारिन्छ।
भइरहेछ, अनुसन्धान भइरहेछ।
तपाईँ निर्मला पन्तको घटना अहिलेसम्म किन चाहिँ मलाई लाग्छ करिब करिब मान्छे पत्ता लगाएको छ, तर त्यो मान्छे पक्राउ गरेर त्यसलाई मुद्दा चलायो भने अहिले पनि चाहिँ अर्को फन्डा निकालिन्छ हेर्नुहोस्, होइन?
सही कुरा हो उहाँको कुरा त्यो
त्यो किन त्यस्तो भयो भन्नुहुन्छ भने अनुसन्धान गर्ने व्यक्तिभन्दा बाहिरका मान्छेको र बाहिर सामाजिक सञ्जालको भूमिका बढी भयो। त्यहाँ यथार्थ र सत्य
होइन, अहिले जे परिदृश्य देखिएको छ रवि लामिछानेको हकमा, उहाँले भन्नुभयो नि जिल्ला जिल्ला दौडाउनु हुँदैन थियो,
अहिले रवि लामिछानेको विषय पनि त्यही हो।
होइन।
प्रतिशोध भयो होइन, प्रतिशोध भएको
मैले त्यो भनिनँ, त्यो जिल्ला जिल्लाको कुरा मैले गरिनँ। अनुसन्धानको गोप्य कोठामा भएका कुराहरूलाई ए झस्किए उनले चाहिँ स्वीकार गरे भन्ने जसरी जसरी न्युजमा आउँछ,
त्यसमा त्यसमा जिल्ला जिल्ला लानुको
त्यो हुन्छ कि हुँदैन?
अब त्यो न्युजको पछि लाग्ने कि अनुसन्धानको चाहिँ
पछाडि चाहिँ कस्तो हुन्छ भने
के छ?
अभियोगको पछि लाग्ने,
त्यो जिल्ला जिल्ला लानु पछाडि के हो भने कोही पनि व्यक्तिलाई एउटा विषयमा अनुसन्धानका लागि पक्राउ गरेपछि त्यही व्यक्तिसँग सम्बन्धित अन्य कुनै उजुरी परे भने त्यो पक्राउको विषयलाई सबै कुराहरूको अनुसन्धानको के अरे एकमुष्ट सम्पन्न नगरिकन चाहिँ उसलाई अब
तर गुनासो के छ भने नि, रवि लामिछानेलाई त फौजदारी मुद्दा लाग्दै लाग्दैन, कम्पनी ऐन अन्तर्गत गर्नुपर्ने हो, उनले अपचलन गरेको, कम्पनीको पैसा अपचलन गरेको हो भने कम्पनी ऐन अन्तर्गत गरिनुपर्ने, यो सहकारी अन्तर्गत होइन, किन भएन त सर?
कम्पनी होइन सहकारी
यो त एक किसिमले हेर्नु भने प्रतिशोधी देखियो नि, प्रतिशोध देखिएन, प्रतिशोध देखिएन यो।
ठगी क्रिमिनल केस होइन, सहकारी ठगी क्रिमिनल केस हो। त्यसलाई ठगीमै चलाउन थालेको छ अहिले। मुलुकी अपराध संहिताको ठगीकै महल अन्तर्गत व्यवस्था अन्तर्गत चलाउन थालेको छ। त्यस कारणले
अब यो जुन अहिले प्रारम्भिक अनुसन्धानमा रवि लामिछानेले चेक काटेको आफ्नै हस्ताक्षर गरेको कुराहरू आएको छ नि, चेकहरू भेट्यो, धेरै ठाउँको चाहिँ चेकहरू भेट्यो, अरबौँ रुपियाँको चेकहरू भेट्यो भनिरहेको छ। त्यसमा चाहिँ उनले जुन पछिल्लो पटक बयान दिएका थिए, मलाई केही पनि थाहा छैन, मैले काटेको पनि छैन, म निर्दोष छु भनिरहेका थिए। अहिले त्यो बयान अनुसार यो म्याच भएन भने उनलाई थप कारबाही हुन्छ कि हुँदैन?
अब अहिले म के भनौँ भने म एउटा चाहिँ व्यवसायीको हिसाबले जहिले पनि अभियुक्तले प्रमाण लुकाउनै खोज्छ।
झुट बोलेको अवस्थामा, प्रमाण लुकाउन खोजिएको अवस्थामा।
हेर्नुहोस्, यो प्रकृति नै यही हो कि अभियुक्तले मेरो प्रमाण यो छ लगेर मलाई आजै थुन भोलि पनि थुन कहिले पनि भन्दैन, लुकाउनै नि हो।
ए
पक्राउ किन गरिन्छ भन्दाखेरि जस्तो अहिले जति चेक भेटियो नि, रवि लामिछानेलाई अस्ति छोड्नुपर्ने भन्ने एउटा तर्क आएको थियो नि, अस्ति छोडेको भए यी चेकहरू सबै उहाँले कतै सेटल गरिसक्नुहुन्थ्यो कि, प्रमाण त नष्ट हुन्थ्यो नि।
अब उहाँले सेटल गरेको कुरा आएर चाहिँ उहाँ भनिराख्नु भएको छ त्यो चेकहरू त बनावटी हो भनिराख्नु भएको छ, हुनसक्छ भनिराख्नु भएको छ।
मान्छेलाई पक्राउ गरेर अनुसन्धान गर्नुको पछाडि हरेक क्रिमिनल केसमा
प्रतिशोध, राजनीतिक प्रतिशोध हो भने त त्यो चेक बनावटी हुनसक्छ नि सर। त्यो चेकको ओरिजिनालिटी कसले मापन गर्ने होइन?
त्यही भएर
त्यो
त्यो चेकको ओरिजिनालिटी कसले
भएर
पुरा कुरा नआइकन अहिले भन्न सकिने अवस्था छैन।
मापन गर्ने? त्यो प्रमाणको ओरिजिनालिटी कसले मापन गर्ने?
हुन पनि सक्छ, नहुन पनि सक्छ, आफैले काटेको हुन नि सक्छ, नहुन नि सक्छ।
अनि प्रतिशोध छैन, प्रभाव छैन, रवि लामिछानेमाथि प्रभाव छैन, केपी शर्मा ओलीले खेदाए होइनन् रवि लामिछानेलाई, दौडा होइनन्,
म त अहिले ग्यारेन्टी गर्न सकिँदैन।
अब चेक
फसाएका होइनन्, होइन सर?
हो, एकदम एकदम
उहाँको हस्ताक्षर भएको चेक, उहाँको अकाउन्टको चेक पनि नक्कली हुनसक्छ कि भन्ने कुराको अनुमान यस्तै गर्न थाल्यौँ कि हामी बाहिर सामाजिक सञ्जाल र मिडियामा यस्तै चर्चा गरेपछि जनताले के बुझ्ने, अदालतले अनुसन्धान के हो भन्ने बुझ्ने, अदालतले के बुझ्ने, अदालत के हो।
अनुसन्धान गोप्य भइराखेको अनुसन्धानलाई बाहिर यसरी मिडियाले नल्याएको राम्रो के कुनै पनि विषयमा। तपाईँको चाहिँ
खास भन्यो भने छलफल हुनु हुँदैन।
तर किन आइरहेछ सर?
क्रिमिनल केसको
किन आइरहेछ?
यो एकदम हो।
इन्भेस्टिगेसन सुरु भइसकेपछि
मिडियामा किन आइरहेछ?
यसमा हामी यसरी बोल्न नै नपरोस्, हाम्रो कुरा त त्यो हो नि।
रवि लामिछानेले यस्तो बोले, उस्तो बोले, यस्तो भयो, यस्तो भयो, किन आइरहेछ?
नेपालमा त
हो, त्यही भएर पूर्वाग्रही भयो
मिडिया त के
किन आइरहेछ भन्नुहोस्?
कि
हो भने तपाईँहरू मेनस्ट्रिम मिडियाहरू पनि अहिले सामाजिक सञ्जालमा जे हौवा फैल्यो त्यसका पछाडि समाचार लेख्नुपर्ने स्थिति बनिसकेको छ भने तपाईँ के हो भने सामाजिक सञ्जालले
हामी त्यसरी लाग्दैनौँ सर, हामी त्यसरी लाग्दैनौँ, त्यतातिर नजाउँ होइन। तर यहाँ सुन्नुहोस्, यदि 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 रवि लामिछानेलाई कारवाही हुन्छ भने होइन, सहकारी ठग त रवि लामिछाने मात्रै होइन नि, धनराज गुरुङ पनि हुन् नि।
87 अर्बका ठगहरू कहाँ छन्?
अनि सबैलाई कारबाही
आज त अर्को कुरा के आएको छ भने तपाईँको चाहिँ सञ्चार माध्यमलाई तपाईँले दोष लगाउनु भयो, सञ्चार माध्यममै के आएको छ भने देवी प्रकाश भट्टचन भन्ने व्यक्ति होइन, उहाँले पनि अरबौँ रुपियाँ अपचलन गरेको भन्ने कुराहरू आएका छन्, जो चाहिँ एमालेका नेता हुन्।
आउला नि त।
यो 87
आउला नि त, अपराध गरेका कसलाई
खोइ
अर्बको, यो
संरक्षण गर्नु पर्यो भने।
खोइ कानुन अन्ध हुन्छ?
87 अर्बको चाहिँ हेर्ने हो भने अधिकांश
साँच्चीकै अन्ध हो कानुन?
ए सर,
चाहिँ हाई प्रोफाइलका मान्छे छन्।
खोइ अनि
त्यो
87 अर्बमा अधिकांश हाई प्रोफाइलका मान्छेहरू छन्।
अनि अनि खोइ एमालेका सांसदहरू पनि मुछिएका छन्, खोइ त
अब यो सरकारले साँच्चीकै सुन्नुहोस्
खोइ
कारबाही, खोइ
अनिलजी तपाईँ
तपाईँ
कारबाही खोइ।
सुन्नुहोस्, एउटा कुरा म भन्छु, यदि यो साँच्चीकै सहकारीको
अनि ऋषिकेश पोखरेललाई खोइ कारबाही गरे, अनुसन्धान गराए खोइ,
होइन, तपाईँ यहाँ
चाहिँ
धनराज गुरुङलाई खोइ, धनराज गुरुङलाई खोइ सर।
प्रश्न सोधिरहँदाखेरि, ती मान्छेलाई कसैले दिएको जाहेरी समेत यहाँ राखेर यो जाहेरीमा मान्छे पक्राउ भएन भनेर भने भए पो स्वाद पर्थ्यो त।
जाहेरी त दिने वातावरणै बनाउँदैनन्, गुपचुप गर्छन्,
कसरी
जाहेरी त पुलिसले
मान्छेलाई थर्काउँछन्,
जाहेरी दर्ता गर्न नसक्ने
लिँदै लिँदैन,
हप्काउँछन्।
भन्ने हुन्छ?
सत्ता पक्षको जाहेरी पुलिसले लिँदै लिँदैन, यो कुरा हामी ठोकुवा भन्न सक्छौँ।
सत्ता पक्षले जाहेरी लिँदैन सर। बस ठोक्वा भन्न सक्नु, ठोक्वा भन्नुभयो उहाँले।
ल कोही मैले अहिले सत्ता पक्षको कसैलाई लिएर गएँ भने लिँदैन पुलिसले, ल त्यो खालको छ स्थिति।
ल ल भन्नुहोस्, यहाँ न्याय छ? यो देशमा न्याय छ? तपाईँ न्यायकर्मी होइन?
हामी अहिले चिन्तित त्यसैको हो, चिन्ता त्यसैको हो।
खोइ तपाईँ अब सुन्नुहोस्, तपाईँहरूबाट न्याय हुन्छ भनेर के आश गर्ने?
धनराज गुरुङको लौ त जाहेरी कसैले दर्ता गर्न सकोस्, ऋषिकेश पोखरेलको जाहेरी दर्ता गर्नुहोस् न गएर
आश गर्न सकिन्छ? तपाईँबाट न्याय हुन्छ भनेर आश गर्न सकिन्छ? तपाईँबाट न्याय हुन्छ भनेर आश गर्न सकिन्छ? जबकि तपाईँ रवि लामिछानेको पक्षबाट बोल्नु भएको छ, उहाँ एमालेको पक्षबाट बोल्नु भएको छ। अब तपाईँहरूबाट न्याय हुन्छ?
म एमालेको पक्षबाट बोलेको छैन, म कानुन
तपाईँ मिडियाकर्मी होइन, होइन त्यसो नि नभन्नुहोस्,
न्याय हुन्छ सर?
व्यवसायको हिसाबले बोलिरहेको छु।
त्यसो पनि नभन्नुहोस्, होइन त्यसो पनि नभन्नुहोस् ठ्याक्कै होइन, हामी
तपाईँहरू निष्पक्ष हुनुहुन्छ? निष्पक्ष हुनुहुन्छ? न्याय गर्न सक्नुहुन्छ? सक्नुहुन्न
मैले
निष्पक्ष नै हो।
नि तपाईँहरूले।
कानुनका कुरा गरिरहेको छु।
म
हेर्नुहोस्,
एउटा पीडित मान्छे जो राजनीतिसँग छैन सर, सुन्नुहोस् न, राजनीतिसँग छैन, सुन्नुहोस्, जो मान्छे राजनीतिसँग छैन, आबद्धै छैन, त्यो मान्छे पीडित छ, पीडित छ र अन्याय भयो भनेर तपाईँहरूमाझ गयो भने न्याय गर्न सक्नुहुन्छ?
मेरो तर्फ पक्षबाट होइन, यो चाहिँ तपाईँले यो अलिक गलत कुरा गर्नुभयो अनिलजी, होइन त्यसो होइन। तपाईँले त्यो भन्नु चाहिँ म मेरो र हरिजीको लागि नै अन्याय हुन्छ होइन। हामीले अहिले हरिजीले कतिपय बोलेका कुरा पनि मैले देखाएको छु, जे होस् कानुन व्यवसायको स्वतन्त्र कानुन व्यवसायको हिसाबमा उहाँले बोल्नु भएको छ, मैले पनि त्यसै गरी बोलेको छु।
सक्नुहुन्न नि।
मैले रवि लामिछानेको विषयमा बोल्दा पनि देखेको हामी स्वतन्त्रै छौँ।
तपाईँहरू कहाँ स्वतन्त्र हुनुहुन्छ सर? तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको झोला बोकेर हिँड्नु भएको छ, उहाँ नेकपा एमालेको झोला बोकेर हिँडिराख्नु भएको छ।
म झोला बोकेको छैन। फेरि यति कुरा तपाईँले बुझ्नुहोस्, हामी स्वतन्त्र।
तपाईँ पनि त एउटालाई भोट हाल्नुहुन्छ, तपाईँले पनि झोलै
अनि भोटै
मैले आजसम्म भोट हालेको
बोक्नुहुन्छ नि।
हालेको हिसाबमा भन्नुहुन्छ
छैन, म निष्पक्ष रूपमा अगाडि छु।
तपाईँ
भने कुरा एउटा हो।
मेरो रेकर्ड चेक गर्नुहोस्, तपाईँ
भन्दा संविधानले दिएको
हेर्नुहोस् अनिलजी, त्यस्तो होइन।
मेरो रेकर्ड चेक गर्नुहोस्।
अधिकार
मैले मेरो आजसम्म भोटर कार्ड पनि छैन। ल
तपाईँले त्यसो संविधानको
अनि त्यो त्यो त्यो
भोट हालेको छैन मैले, किन
उल्लङ्घन गर्नुभयो।
चाहिँ तपाईँ जतिको नागरिकले
गर्नु? मेरो अधिकार हो, हाले नहाले नि, म निष्पक्ष छु, स्वतन्त्र छु।
भोट लिस्ट चाहिँ बनाउनु पर्छ के।
निष्पक्ष र स्वतन्त्र होइन नि, राज्यमा आफ्नो नेतृत्व चयन गर्ने खुबी त प्रत्येक जनताले राख्नुपर्छ नि।
अनि जब नेतृत्व
तपाईँ जस्तो मान्छेले भोट नहाले भन्दा चाहिँ यो चाहिँ मलाई विडम्बना लाग्यो र यो दुःख पनि लाग्यो।
दुःख होइन सर, यसलाई त गर्व गर्नुपर्छ सर।
तपाईँले एउटा चाहिँ भोट लिस्ट बनाएर तपाईँले भोट चाहिँ
मिडियाकर्मीले भोट नहाल्यो भने कसले हाल्ने त? अनि
सुन्नुहोस् ल, ठिक छ, यो विषयमा छुट्टै बहस गरौँला, भोट हाल्ने नहाल्ने कुरामा होइन, तर अहिलेको कुरामा सुन्नुहोस् न, अहिलेको कुरा सुन्नुहोस्।
हाल्नुपर्छ, यतिको मान्छेले कसलाई दिँदा ठिक हुन्छ भनेर भोट हाल्नुपर्छ। हेर्नुहोस् है, तपाईँको यो चाहिँ मलाई कुरा चित्त बुझेन।
काहीँ न काहीँ पूर्वग्रही त हुन्छ नि, काहीँ न
सुन्नु न, एउटा कुरा पूर्वाग्रही भन्ने कुरा कसरी चाहिँ अध्ययन गर्न भन्न सकिन्छ भने जनताले शङ्का कसरी गरेका हुन् भने नि, सहकारीको 87 अर्बको कुरा छ। 87 अर्ब अपचलन भएर मकै पोलेर राखेका पैसाहरू नपाएर जनता चाहिँ छटपटिएर मर्नुपर्ने अवस्था छ, औषधि उपचार गर्न नसकेर। त्यो 87 अर्बको विषयमा सरकार, मिडिया काहीँ कोही चुइक्क बोल्दैन, एक शब्द बोल्दैन। बोल्छ त सहकारी सबै डुबायो रवि लामिछाने। सहकारी प्रकरण भन्ने बित्तिकै कान्तिपुरदेखि लिएर सम्पूर्ण मिडियाले, सुन्नु न अनिलजी, सबै मिडिया तपाईँहरूका
किन यस्तो भइरहेछ सर? किन यस्तो भइरहेछ?
तपाईँ तथ्य बिनाका कुरामा वकिलले जवाफ दिँदैन।
मिडियाले सहकारी प्रकरण,
हेर्नुहोस्, ती सहकारी पीडित भनेर तपाईँले जजसको नाम लिनुभयो,
सहकारी प्रकरण,
हो,
ती मानिसहरू उप उजुरी परेको छ र अनि दर्ता भएन भने अनि त्यो गलत गर्यो सरकारले
सहकारी
उजुरी पर्यो
अनि पो भनिन्छ त,
प्रकरण अनि
भने मात्रै हुन्छ नि त सर।
अनुसन्धान भएन अनि पो भनिन्छ त।
उजुरी त लिएर गएका छन् नि, नलिएपछि कसरी पर्छ?
हावाका तालमा फलानु ठगी फलानु ठग फलानु ठग भन्ने
हरि सर, उजुरी लिँदैनन् रे क्या, विडम्बना त्यहाँ छ नि त।
यस्ता हावा कुरा आएर पनि हुन्छ।
उहाँले भनिराख्नु भएको छ, उहाँको कुरा हावा
अब आजसम्म
तपाईँ
भयो,
यत्र
एउटा कुरा,
उहाँको कुरा हावा हो,
मिडियाबाट आएका कुरा
एउटा
एउटा कानुन कर्मीको कुरा हावा।
कानुनी व्यवस्थाको कुरा गर्ने हो कि होइन, बाहिरको कुरा गरेर हुन्छ, हावाको कुरा गर्ने नि।
सर
यहाँ सुन्नुहोस् एउटा कुरा, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
भएको उजुरी परेको उजुरी त तामेली राखिदिन्छ महान्यायाधिवक्ता कार्यालयले, कसरी लान्छ मान्छेले?
हरि सर, परेको उजुरी तामिलीमा राखिदिन्छन् रे, लिँदैनन् रे क्या।
होइन, यो उदाहरण हो कि होइन भन्नुहोस् त।
हो
अनि मैले
भर्खरै भएको हो, मानव तस्करको आरोप लगाएर जापान जाने मान्छे लिएर जाँदा फर्केका मान्छे, डिपोर्ट भएर
हो, उहाँलाई क्लिन चिट पायो,
उहाँको उजुरी दर्ता भयो कि भएन?
आएका मान्छेको उजुरी अनुसारको अब उजुरी दर्ता भएको तपाईँको चाहिँ उजुरीको
क्लिन चिटै पाइसकेपछि के को उजुरीको कुरा गर्ने सर?
क्लिन चिट त मान्छे मुद्दा परेपछि कि क्लिन चिट पाउँछ कि थुनिन्छ,
अर्थै छैन त।
त्यो कसले उजुरी गर्ने हो र?
दुईटामा एउटा त हुन्छ नि।
त्यो देखिएको कुरा हो नि, प्रमाणको कुरा हो, एयरपोर्टमा भेटेको कुरा हो, कृत्य गरेको कुरा हो।
अनि क्लिन चिट पाउन त न्याय प्रोसेसमा थुनामा बसेर
के उजुरी गर्नुपर्छ त्यहाँ? कागजी कृत्य छ त होइन?
कसका क्या सहकारी ठगीको
मन्त्रीज्यूले नै साइन गरेर चाहिँ कृत्य रूपमा लगिरहेको छ त के उजुरी गर्नु पर्यो?
तपाईँको अब डिपोर्ट भएर पक्राउ गरे मान्छे महान्यायाधिवक्ताले पर्दैन उहाँलाई कारवाही
पक्राउ गरिसकेको मान्छेलाई के उजुरी चाहियो सर?
होइन। अब यो चाहिँ म चाहिँ अनुसन्धान निकायभन्दा माथि, अदालतभन्दा माथि म छु भनेर गफ चाहिँ लाउन सक्दिनँ।
गर्न, उहाँको चाहिँ हुन्छ भनेर भन्छ भने कसरी जनताले विश्वास गर्ने?
हेर्नुहोस्, कानुनभन्दा माथि पनि म छैन।
होइन, कानुनभन्दा माथि कोही छैन, तर कानुनलाई प्रभाव गर्ने, कानुनलाई पनि र कानुन कर्मीलाई पनि प्रभावित पार्ने छ राजनीतिले गर्छ भन्ने कुरा चाहिँ हामीले गरिरहेको
अनि कानुन भएको कानुन उल्टाएर एउटा कुरा छ, एउटा कुरा एउटा मिडिया मार्फत गलत कुराको सन्देश समाजमा दिनु हुँदैन।
अनि
मैले एउटा भनौँ अघि क्लियर त गर्न पाउन, क्लियर त गर्न पाउन त, क्लियर गर्न पाउन, बोल्न नपाएर अनि आधी कुरा पारेर अनि भ्रम सिर्जना गर्न मिल्छ?
होइन। सही सन्देश दिनको लागि तपाईँहरूलाई बोलाएको मैले, सही सन्देश, सही सन्देश क्लियर गर्नुहोस्, क्लियर गर्नुहोस्, क्लियर गर्नुहोस्, क्लियर गर्नुहोस्, क्लियर गर्नुहोस्।
एउटा कुरा, तपाईँ कुनै पनि व्यक्तिको विषयमा अपराध गरेको विषयमा जाहेरी दिँदा प्रहरीले लिएन भने प्रहरीले नलिएको कुरामा सरकारी वकिलकामा गएर जाहेरी दर्ता गर्न सकिन्छ। त्यो प्रहरी सरकारी वकिलले पनि जाहेरी दर्ता गर्न मानेन भने त्यस्तो अवस्थामा अदालतमा रिट मार्फत पनि जाहेरी दर्ता गर्न सकिन्छ। र अहिलेसम्म तपाईँले को को ठग भन्नुभयो, ती ठग त अब अदालतले प्रमाणित गरेपछि भन्न मिल्ला होला। अहिले ती मान्छेका विषयमा जाहेरी परेर पनि सरकारले पक्राउ नगरेको हो भने बायस भन्न सकियो।
होइन, यसमा जाहेरी मात्रलाई नि हरिजी, जाहेरी मात्र नल्याउँ, जाहेरी मात्रको कुरा नल्याउँ।
अहिले रवि लामिछानेको विषयमा जाहेरी परेर पक्राउ भइरहेका कुराहरू
यो कस्तो केस छ भने ऋषिकेश पोखरेल र धनराज गुरुङको केस चाहिँ सहकारीको ठगीको विषयमा जुन समिति बनाएको थियो माननीय सूर्य थापाको, त्यति बेलै उठेको कुरा हो कि प्रसङ्ग त्यति बेलै उठेको कुरा हो।
हो होइन, त्यो छानबिन समितिले पनि कारवाही गर्नु भनेको छ त, अनुसन्धान गर्नु भनेको छ।
तर त्यो समितिले प्रतिवेदन बुझाउँदाखेरि धनराज गुरुङ र ऋषिकेश पोखरेलको चाहिँ सहकारीमा कहीँ पनि संलग्नतै नभएको जसरी आयो नि त जुन, होइन।
एउटा कुरा, एउटा
अब त्यहीँदेखि नै सुरु हुन्छ कि राज्य सत्ता कति निकृष्ट छ, कति निरीह छ र कति चाहिँ पूर्वाग्रही छ भन्ने कुरा त त्यहाँबाट नै सुरु हुन्छ नि।
कति निरीह छ भन्ने कुरा।
जनताले त त्यो पनि हेरेको छ नि त।
यहाँ सुन्नुहोस्, एउटा कुरा तपाईँ पूर्वाग्रही भन्नुहुन्छ, जस्तो रवि लामिछानेकै कुरा गर्नु भने रवि लामिछानेलाई पक्राउ गर्नुभन्दा एक हप्ता अगाडि जस्तो महाधिवक्ताको कार्यालयले सहकारी ठगीलाई यदि पीडित र ठगी गर्ने पक्षबीच सहमति हुन्छ भने यसलाई चाहिँ मिलापत्र जति बेला पनि गर्न मिल्ने भनेर निर्णय गरिदिए।
यसैको हो, यो दुःखद कुरा हो क्या।
त्यस पछाडि रवि लामिछाने पक्राउ परेको छ, यसमा पनि बायसै छ भन्ने। जस्तो अहिले रवि लामिछानेले उसलाई लागेको आर्थिक दायित्व कति हो त्यो तिर्न तयार छु भन्ने भने भोलि ऊ बाहिर निस्किने स्थिति छ होइन। त्यो कानुनले बनाइदियो, त्यो महाधिवक्ताको कार्यालयले बनाइदिएको।
त्यो त अब कहाँ कसरी अब त्यो सङ्गठित अपराध, उनलाई त मनी लन्ड्रिङदेखि लिएर अब भए जति कता कता के के छन्, अब त्यो जीबी ल्याउने चाहिँ कुरो छैन।
अब
जीबी ल्याएर चाहिँ पक्राउ गरेर जीबीले के बोल्छ त, रवि के हो त?
जीबी त त्यति बेलै रवि लामिछानेले ल्याइदिए भए हुन्थ्यो नि त, रवि लामिछानेले ल्याइदिए भए हुन्थ्यो नि त त्यति बेला आफू गृहमन्त्री भएका बेला।
जीबी ल्याएपछि त 2 मिनटमा सिद्धिगयो नि रविको खेल। जीबी लिएर आउने हो भने उसले सकेन ल, उसले ल्याएनन् ल, उनी गृहमन्त्री हुँदा ल्याएनन्।
होइन, यहाँ कुरा के हो भने रवि लामी
तर अहिलेको 2/3 सरकारले त जीबीलाई त तत्काल तानेर ल्याएर चाहिँ बोल्न लाग्यो त 2 मिनटमा सिद्धिन्छ नि त, के के गरे हो भन्ने कुरा होइन।
फेरि हामी यो बस यस्तो गरिरहेको छैनौँ कि रवि लामिछाने चोखो छन् भन्ने नि गरे होइन।
अब त्यो कुरा मैले पनि बोलेको छैन। त्यो कुरा के हो भने जीबी ल्याउनु, रवि लामिछाने दोषी कि
रवि लामिछानेले अपचलन गरेको कुरा आयो, प्रमाण आयो, भेटियो, चेक काटेको कुराहरू आयो, तर रवि लामिछाने मात्रै किन कारवाही हुनुपर्ने, अरू व्यक्ति पनि कारवाही हुनु पर्यो भन्ने कुरा होइन।
सबैको, त्यो सबैको माग हो, त्यो तपाईँको मात्र होइन, त्यो हाम्रो पनि माग हो, हामी सबैको माग हो, नेपाली जनताकै माग हो त्यो।
मेरो पनि माग के हो भने कोही व्यक्तिले ठगी गरेको छ र अपराध गरेको छ भने अनुसन्धान र त्यसको चाहिँ न्यायिक निकायबाट अपराध गरेको हो कि होइन भन्ने कुराको यकिन गरेर गरेको भए दण्ड सजाय, गरेको होइन भने सफाइ पाउनुपर्छ सबैले। तर हामी के गर्न थाल्यौँ भने कोही व्यक्ति पक्राउ परिसक्दाखेरि छुट्यो भने त्यो छुटेको मान्छे छोडिदियो सरकारले भनिदिने, अनि थुन्यो भने यो मान्छे छोड्नुपर्ने थुन्यो भनिदिने, बाहिर यो खालको जुन व्यापक चर्चा हुन थाल्यो, यो चिजले हाम्रो न्यायपालिका र रुल अफ लको कुरालाई एकदम कमजोर बनाएको छ। यो कुरामा हामी हरेक ठाउँमा बोल्दा सतर्क चाहिँ हुनुपर्छ।
अब दुर्गा प्रसाईको चाहिँ के हुन्छ, जस्तो कि अब उनलाई अन्य थप यो चाहिँ नि जस्तो कि यो सम्पत्ति छानबिनको कुराहरू पनि लाग्ने हो कि थप्दै थप म्याद थप्दै रवि लामिछानेकै जस्तो 90 दिनसम्म चाहिँ नि हिरासतमा राखेर अनुसन्धान हुने हो कि अथवा त्योभन्दा अगाडि नै छुट्छन् कि के हुन्छ यसको चाहिँ?
अहिले सम्पत्ति शुद्धिकरणको विषय ठुलो कुरो मान्नु पनि हुँदैन, किनभने अहिले महाधिवक्ताको कार्यालयले एउटा तयारी गरिरहेको मैले सुनेको थिएँ अस्ति एउटा कार्यक्रममा। अहिले प्रत्येक व्यक्तिलाई मुद्दा पर्ने बित्तिकै त्यसको सम्पत्ति शुद्धिकरण पनि सँगसँगै मुद्दा लिएर आउने भनेर एउटा तयारी भइरहेछ।
हो हो हो।
भनेपछि सम्पत्ति शुद्ध चाहिँ सबैको हुनुपर्छ। हेर्नुहोस्, अशुद्ध सम्पत्ति बोकेर त कोही पनि हिँड्ने होइन, होइन। अब यो विषयमा सम्पत्ति शुद्धिकरण पनि लायो, के पनि लायो, सम्पत्ति शुद्ध गलत गरेर आफूसँग कालो धन छैन भने शुद्धिकरण लाएर के बिग्रिन्छ र? कालो धन हुनेले पो डराउने हो त।
शुद्धिकरण त लाग्ने, तर सिस्टम वाइज पनि जानु पर्यो।
अनि अब
एउटा अब यस्तो ट्याक्सको कुराहरू छ होइन, ट्याक्स क्लियरेन्सदेखि लिएर हाम्रो सिस्टम कस्तो छ धरातललाई पनि हेरेर गर्नुपर्छ होला। अब म आफैले यहाँ काम गरिरहेको जुन तलब आउँछ त्यसको ट्याक्स काटेको नकाटेको कुराहरूमा होइन, अथवा सामान्य व्यक्तिहरूको पनि त हेर्नु पर्यो होला नि त। जस्तो कि हाम्रो सिस्टम कहाँ छ भन्ने कुराहरूले पनि धेरै असर गर्छ।
अनि सम्पत्ति
सिस्टम खतम छ भनेर हामी चाहिँ व्यवस्थापन र व्यवस्थित हुने कुरामा हामी पछि हट्ने कुरो पनि होइन नि।
भनेपछि दुर्गा प्रसाईलाई अब लगभग लगभग 90 दिन हिरासतमा राखेर अनुसन्धान हुन्छ, त्यही हो नि त।
होइन, त्यो त अब अनुसन्धान गर्नेले के आवश्यक ठान्छ नि, म कसरी भनौँ कि अनुसन्धानमा रहेको
तपाईँलाई के लाग्छ? होइन, कानुनको विज्ञ हो नि त तपाईँहरू,
होइन, एउटा कुरा के छ भने अब तपाईँको
कहाँ विज्ञले त भन्ने कुरा हो र?
हो नि, के हुन्छ थाहा हुँदैन।
विज्ञले त प्रोसेस होइन, अनुसन्धानका क्रममा
दुर्गा प्रसाईलाई हुँदाखेरि अब उसलाई चाहिँ के के कुराहरूका चाहिँ कमी कमजोरी छन् कि छैनन् भन्ने कुरा अब अनुसन्धान त पक्राउ गरेपछि त अब सबै कुरा आउला नि।
ए खोतलिन्छ?
मनी लन्ड्रिङको कुरा पनि सुनिराखेको छु, दुर्गा प्रसाईको के कस्तो छ सम्पत्ति शुद्धिकरणको विषय पनि त्यो कुराहरू पनि सुनिराखेको छ, अरू अरू कुरा छन्।
हो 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 हो
अब यहाँ चाहिँ तपाईँको यसरी छुट्छ भनेर भन्न त हामीले सक्दैनौँ। तर
कुनै प्रमाण भेटियो र त्यो अनुसन्धानमा थप अर्कोमा पनि अनुसन्धान गर्नुपर्ने भयो भने त्यता पनि जान्छ, त्यता जानुपर्ने देखिएन भने जाँदैन।
ए
यो सबैको हकमा त्यही हो कि कोही व्यक्ति पक्राउ पर्यो, एउटा मुद्दाका एउटाका लागि अनुसन्धान गर्नका लागि सुरु गरेको थियो भरे त्यो घटना चाहिँ अरू घटनाहरूसँग पनि जोडिएको देखियो भने त्यस्तो अवस्थामा चाहिँ त्यो डाइभर्ट गराएर दुईटा मुद्दा तिनवटा मुद्दामा पनि गएर अनुसन्धान अगाडि बढ्न सक्छ।
अब यस्तो हुन्छ क्या सर, अब यहाँ के देखियो भने, एउटा एउटा बिम्बको रूपमा, जस्तो कि एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाई, रवि लामिछाने, बालकृष्ण खाँड एउटा बिम्बको रूपमा हेरौँ। अर्को कुराहरू जस्तो कि अब पछिल्लो समयदेखि लिएर टेरामोक्सको काण्डहरू होइन, तपाईँको चाहिँ 70 करोडका काण्डहरू होइन, अनि तपाईँको चाहिँ नि विभिन्न चाहिँ योगेश भट्टराई लगायतका विभिन्न व्यक्तिहरू चाहिँ मुछिएको चाहिँ विभिन्न प्रकरणहरू एमालेमै भएको सुन प्रकरणदेखि लिएर माओवादीकै सुन प्रकरणदेखि लिएर होइन आएको छ नि त।
हो त। अनि के 70 करोड
सबै कुराहरू आइरहँदाखेरि किन अनुसन्धान, यो आरोप लागिरहँदाखेरि अनुसन्धान किन हुँदैन भन्ने कुरा होइन, गोकुल बास्कोटाको कुराहरू होइन, धेरै कुराहरू, ललिता निवासको कुराहरू, विष्णु पौडेलले जग्गा फिर्ता गरी पुग्यो होइन, बाबुराम भट्टराई होइन, माधव कुमार नेपाल बयान घरमै लिएर लिने, यसो चाहिँ कागजी गर्ने भनेपछि काहीँ न काहीँ न्याय चाहिँ हुँदैन रहेछ भन्ने देखियो नि होइन।
गोकुल बास्कोटा के अपराधी हो त? अपराधी हो त? कसले भनिदियो त्यो कुरा?
परिदृश्य हेर्दाखेरि हामीले सुरुमा, मैले फेरि सुरुमै फर्काएँ क्या, जस्तो कि ठुलोलाई चैन सानालाई ऐन भन्ने प्रसङ्गमा जोड्न फर्काए।
जुन त्यही त यो जुन खालको लोकतन्त्रको अभ्यास हुँदैछ नेपालमा, यो लोकतन्त्रको अभ्यासमा चाहिँ यो
यहाँ त फेरि आरोप लगाउनै नपाउने भयो नि त लोकतन्त्रमा होइन, बोल्नै नपाउने भयो, विरोध गर्नै नपाउने भयो त्यो खालको।
त्यो पनि अब त्यस्तो खालको देखिँदैछ।
विरोध र आरोप छाडा बोल्न कसलाई केमा छुट छ भने
राइट टु अफेन्ड भन्ने कुरै गयो नि सर, राइट टु अफेन्ड भन्ने कुरै गयो नि।
होइन, कसले के बोल्न पाएको छैन र भने सबै थोक गरे त भने नेपालमा जति छाडा र मनपरी जे पनि गर्न पाएको त कहाँ छ भन्नुहोस् न।
च्यापा समारोह लगिहाल्ने, पक्रेर लगिहाल्ने, हुलाइहाल्ने, अनुसन्धान गरिहाल्ने, अनुसन्धानको नाममा फेरि 90 दिन 100 दिन त्यो खालको देखियो नि। कतिपयले त्यो तरिकाले हेर्छन्।
कसले त्यो बोलेकै भरमा कसलाई लगाएको छ र अहिलेसम्म?
सबैलाई बुझाउनु पऱ्यो नि सर, समाजका हरेक तह र तब्काका मान्छेलाई बुझाउनु पऱ्यो, हो कि भन्नुहोस् त सर?
त्यो त जरुरी छ। सामाजिक सञ्जालमा लेखिएका मनपरी र छाडा विषय छन् नि, यो विषयमा
एकदम एकदम होइन, हामीले जे सोचेर चाहिँ यो लोकतन्त्र ल्यायौँ हामीले होइन, जस्तो खालको चाहिँ संविधान त हाम्रो उत्कृष्ट छ नि त, संविधानमा त हामीलाई धेरै हक अधिकारहरू छन् नि त।
छ सर।
यस्तो खालको डेमोक्रेटिक संविधान आएको अवस्थामा राज्य सत्ताले आफू विरुद्ध आएका अभिव्यक्तिहरू पचाउन नसकेर यो सानातिना मान्छेहरू पनि समात्ने गर्ने गर्नु चाहिँ यो राम्रो कुरा चाहिँ होइन। लोकतन्त्रको लागि यसले हित गर्दैन।
काहीँ न काहीँ हामी
लोकतन्त्र अब सबै जनताले सबै कुरा बुझेको छैन। आजकलको जमाना छ, हेर्नुहोस्, वाइफाई छ, स्मार्टफोन छ, कतिपय कुराहरू मिडियाले पनि गलत समाचार सम्प्रेषण गरेको आधारमा चाहिँ कमेन्टहरू गरेका हुन्छन्, आक्रोश पोखिरहेका हुन्छन्। ती कुराहरूलाई बरु कसरी चाहिँ व्यवस्थित गर्नेतिर चाहिँ राज्यले सोच्नुपर्छ। तर जसले आफू विरुद्ध बोल्छ अब त्यसैले झ्याप समात्ने हालिदिइहाल्ने, त्यसलाई मुद्दा चलाइदिइहाल्ने। अब उहाँले अघि भन्नुभयो अब मनी लन्ड्रिङको मुद्दा त सबैलाई नै हुने भयो भनेपछि त मनी लन्ड्रिङमा त तपाईँको किसानदेखि कोही पनि जोगिन सक्दैन, कोही पनि जोगिन सक्दैन।
त्यो देखिएको हो पछिल्लो समय, त्यो देखियो नि, कोही पनि जोगिन सक्दैन,
जसको मुद्दा पऱ्यो त्यो जोगिन सक्दैन। अब त्यसमा पनि बरु क्याटेगोराइज गर्ने हो कि अब कति करोडभन्दा माथिकोलाई चाहिँ चलाउने, कति करोड।
फरक मात्रै राख्न नपाइने। यो पछिल्लो समय एमाले जुन सभा गर्यो, सभा पछाडि फोहोर उठाएन भनेर महानगरका बालेन शाहले यो चाहिँ नि जरिवाना तिराउने कुरा गरे नि, त्यसको कानुनी पक्ष के देख्नुहुन्छ तपाईँ? तपाईँमा पनि आउँछु म।
अब महानगरले चाहिँ अहिले तपाईँ हामी छातीमा हात राखेर भनौँ, बालेन शाह आए पछाडिको काठमाडौँ र त्योभन्दा अगाडिको काठमाडौँ महानगरमा कति फरक छ? यो छातीमा हात राखेर तपाईँले पनि सोच्नुपर्छ, मैले पनि सोच्नुपर्छ। मास्क नलाइकन हिँड्न नसक्ने अवस्था थियो, केही न केही राम्रो त भएको छ नि त। अहिले धुलो बिहान म यसो चाहिँ बिहान हेर्छु, बिहान हिँड्दाखेरि धुलो बढारिराखेका कर्मचारीहरू छन् कि खुसी लाग्छ कि। त्यही भए पनि महानगरले चाहिँ गर्यो, केही न केही त गर्यो, आफ्नो स्रोत साधन अनुसारको काम त महानगरले गरिराखेका छ नि त। अब त्यो कुराको लागि चाहिँ तपाईँको महानगरले फोहोर उठाउनको लागि तपाईँहरूले फोहोर गर्नुभयो, तपाईँहरूलाई जरिवाना चाहिँ यति लगाइन्छ भनेर भन्दा अब यो रोइलो गर्नुपर्ने कारण के हो? फोहोर गरेकै हो, कार्यक्रम गरेकै हो। फोहोर उठाउनलाई कि आफूले सफा गरिदिया भए सफा गरिदिएर तपाईँको अनि अब के को जागरण हो?
जागरण भनेको छ, तर फेरि फोहोर उठाउने जागरण छैन।
कि पार्टीको कुरा मात्रको जागरण त होइन होला त्यो। सरसफाइ आफूले खाएको आफूले गरेको फोहोर सफा गर्नुपर्छ भन्ने पनि त जागरणको कुरा हुन्थ्यो होला नि त, त्यो पनि विषयवस्तु हुन्थ्यो होला नि त।
तपाईँ के भन्नुहुन्छ यसमा? रोइलो किन एमाले रोइलो गरेको कुरामा के छ तपाईँको धारणा?
एमाले किन रोइलो गर्यो भन्ने कुरा त मलाई के थाहा हुनु र होइन। तर खास कुरो के हो भने एउटा कानुनी अधिकार स्थानीय सरकारलाई त्यो फोहोरको विषयमा निर्णय गर्ने, जरिमाना गर्ने लगायत कुराहरूको अधिकार स्थानीय सरकारलाई छ। र स्थानीय सरकारले अफिस कार्यालय पनि सकिएपछि शुक्रबारको दिन त्यस पछाडि कति सक्रियता देखायो र किन सक्रियता देखायो भन्ने कुरा पनि सबैले बुझेकै छन्। र अब किन रोइलो गर्यो भन्ने कुरा पनि सर्वविदित भएको कुरामा मैले यसमा थप प्रश्न पार्नुपर्ने विषय केही नै छैन।
भनेपछि जरिमाना काट्नु ठिक छ, नीतिगत रूपमा गरेका छन्, कानुनी रूपमा उनले जरिमाना काटेका हुन्, तिर्नुपर्छ होइन त, त्यही होइन?
अब मैले अघि भनिसकेँ यो विषयमा।
अटेर गर्न पाउँदैन नि एमाले, तिर्दिन भन्न पाइँदैन नि त,
त्यो एमाले के गर्ने भन्ने कुरा उसको कुरा हो, के गर्छ
होइन? यदि गर्यो भने पाइँदैन नि कानुन अन्तर्गत,
कानुन।
त्यो त तपाईँको महानगरको अधिकार, उसले काट्यो, उनीहरूले फोहोर गरेको होइन भन्ने कुरा नि छैन त्यसमा।
छैन, छर्लङ्गै छ।
फोहोर गरेको हो भने 1 लाख रुपियाँ खुरुक्क तिरेर महानगरलाई ल बाबु ल ल ल चाहिँ हामीले यो गरे हो भनिदियो भने सबभन्दा
अनि आनाकानी गरिरहेको छ अहिले एमाले,
एमालेको दाबी त हामीले
राम्रो। त्यो एउटा सिस्टम पनि सिकिन्छ। ठुलो पार्टीले पनि, नेपालको ठुलो पार्टीले पनि महानगरले एउटा काटेको पत्रको चाहिँ ऊ गर्यो है, मान्यो है भन्ने खालको झन् पोजिटिभै म्यासेज जान्छ जस्तो लाग्छ।
मान्यो, कानुन मान्यो।
अब बालेनसँग युद्ध गरेर यसले गर्न नहुने, यो जाबो मेयर, यो चाहिँ स्वतन्त्र एक सिटै भनेर त्यो गर्नु भनेको त्यो बेकार हो। त्यो भोलि चुनावहरू आइहाल्छ।
अब छोटकरीमा जाँदा जाँदै भनिदिनुहोस्, रवि लामिछानेको अबको स्थिति परिस्थिति के हुन सक्छ?
हैन, रवि लामिछानेको विषय त अब धेरै बोलिरहनु पर्ने आवश्यक छैन, अनुसन्धानको क्रममा छ, अदालतले म्याद थपेको थपै छ। अब अदालतले म्याद चाहिँ जुन दिन अभियोग पत्र आउँछ, अभियोग पत्र आएपछि थुन्सेको बहस होला, त्यसभन्दा पछाडि अदालतले के डिसिजन गर्छ पूर्वपक्षको लागि हामी जान्छौँ होला।
तपाईँ पनि जानुहुन्छ नि बसमा, रविको पक्षबाट जानुहुन्छ,
अब अहिलेसम्म जान्छौँ भन्ने छ कि त्यो बेलासम्म के हुन्छ त्यो थाहा छैन होइन, अब जान पनि सकिन्छ।
भविष्य बाटोमा देखा जाएगा होइन? तपाईँको के छ अब रवि लामिछाने केस कसरी अगाडि बढ्छ जस्तो लाग्छ?
रवि लामिछानेको केसको विषयमा जहाँ जहाँ जाहेरी परेका छन् त्यो त्यो ठाउँबाट अनुसन्धान सम्पन्न भइसकेपछि अनि अभियोग पत्र पेश भएर अभियोग पत्र पेश भइसकेपछि थुन्सेक बहस हुन्छ र थुन्सेक बहसमा जे आदेश हुन्छ अदालतको त्यही बमोजिम हुन्छ।
हस्, यहाँ दुवैलाई धन्यवाद छ, कार्यक्रम आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
धन्यवाद। टिभी मार्फत आफ्नो कुरा राख्नु।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर पछिल्लो समय सहकारी प्रकरणदेखि लिएर कम्बोडिया प्रकरणदेखि लिएर अन्य विभिन्न कानुनी प्रकरण र कानुनी जुन एक किसिमको चाहिँ नि नकारात्मक सन्देशहरू जुन छ कानुनले गर्न नसकेको कुरा अथवा कानुनलाई चाहिँ नि एक किसिमले हेर्ने हो भने ठुलालाई चाहिँ कानुन नलाग्ने सानालाई मात्रै लाग्ने भन्ने खालको परिदृश्यबाट कस्तो खालको चाहिँ नि नतिजाहरू निस्किन सक्छ भन्ने खालका कुराकानी गऱ्यौँ, बहस र विमर्श गऱ्यौँ। आजलाई हामी चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।